गइरहेको कारणले गर्दा कृपया सुनिदिनु होला। Thank you.
जय नेपाल है सबैलाई, जय नेपाल।
म्युट गर्नुहोस् न होस्टले यार।
लाइभ सुरु हुँदैछ, लाइभ सुरु भयो।
ल विजयाजी।
नमस्कार। संवाद श्रृङ्खला लिएर हामी हजुरहरूको सामुमा आइपुगेका छौँ। कोभिड विरुद्धको जनचेतनामूलक हाम्रो अभियानको यो चौथो श्रृङ्खला हो, जो गण्डकी प्रदेशलाई केन्द्रबिन्दुमा राखेर सम्पन्न हुन गइरहेको छ।
सुग्रा दाइ जय नेपाल,
सबैभन्दा पहिले म
विजय म्याम हजुर फेरि एकचोटि अनम्युट भइदिनु होला प्लिज। विजय म्याम हजुर म्युट हुनुहुन्छ, अनम्युट भइदिनु होला।
आवाज आएको छैन दिदी, अनम्युट हुनुहोला।
राष्ट्रिय गीत बज्छ। राष्ट्रिय गीत बज्दा हाम्रो राष्ट्र नेपाललाई सम्मान गर्न आफ्नो शिर सिधा उच्च र छाती चौडा राखिदिनु हुन र साथ दिनु हुन पनि म अनुरोध गर्दछु। राष्ट्रिय गीत बज्दा सबैले आफ्नो भिडियो पनि अन गरिदिनु हुन पनि म अनुरोध गर्दछु। राष्ट्रिय गीत बजाइदिनु हुन सहजकर्ता भाइ राजु बाँस्केज्यूलाई म अनुरोध गर्दछु।
सम्पदाको अचल
वीरहरूका रगतले स्वतन्त्र र अटल, शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
जय नेपाल।
धन्यवाद।
जय नेपाल।
अब हल्ला नगरिदिनु होला प्लिज। राष्ट्रिय गीत हामीले आफै गाएका छौँ। हामीले
राष्ट्रिय गान हो हजुर, राष्ट्रिय गान, राष्ट्रिय गीत होइन।
सम्मान गरेका छौँ।
राष्ट्रिय गान।
म कार्यक्रम सञ्चालक विजया यहाँ उपस्थित सम्मानित व्यक्तित्वहरूलाई आफ्नो तर्फबाट र कोभिड संवाद श्रृङ्खला कोभिड विरुद्धको जनचेतनामूलक हाम्रो अभियान परिवारको तर्फबाट न्यानो अभिवादन र सम्मान व्यक्त गर्न चाहन्छु।
भर्खर बज्दैछ त राष्ट्रिय गान के हो?
जय नेपाल।
जय नेपाल।
यो आजको श्रृङ्खला हाम्रो चौथो श्रृङ्खला हो। प्रदेश नम्बर 1, 2 र बागमती प्रदेशमा जुन कार्यक्रमद्वारा यो कार्यक्रम हामीले सफलतापूर्वक सम्पन्न गरिसकेको कुरा यहाँहरूलाई याद छ। अत्यन्त लाभदायक कार्यक्रम सिद्ध भएको कुरा सहभागी ज्यूहरूको प्रतिक्रिया र अनुभवले हामीलाई बताएको छ। यही कुरा हामी यहाँहरूलाई सेयर गर्न चाहन्छु। कोरोना महामारीको कहर कहिले जान्छ हामीलाई थाहा छैन।
दिदी जय नेपाल।
हाम्रा प्रियजनहरू भुतु भुतु आफ्नो प्राणको आहुति दिइरहेका छन्।
सबैजनालाई जय नेपाल है।
यो प्रक्रिया कहिले समाप्त हुन्छ त्यो पनि हामीलाई थाहा छैन। त्यसैले हामी सबैले बाँचुन्जेल सकारात्मक भएर जनस्वास्थ्य सुधार गर्दै जानु नै आजको नितान्त आवश्यकता हो भन्ने विज्ञहरू बताउनुहुन्छ र हाम्रो अनुभवले पनि त्यही बताएको छ। त्यसैले जीवन पद्धतिलाई आफूसँग भएको।
विजया म्याम, हजुर फेरि आवाजबाट आउट हुनु भएको छ। यो हाम्रो टेक्निकल प्रब्लम भएको, हजुरको मिस्टेक होइन, फेरि अन गरिदिनु होला।
जीवन पद्धतिलाई कसरी सुधार गर्ने, व्यवहारमा कसरी उतार्ने र जीवनलाई सहज तरिकाले कसरी बनाउने भन्ने कुराको आज हामी छलफल गर्दैछौँ। यो कार्यक्रममा हामी विज्ञहरूसँग छलफल गरेर एक दोस्राबाट सिक्ने र सिकाउने प्रक्रिया जारी राख्नेछौँ। सबैभन्दा पहिले म यहाँ उपस्थित हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आफ्नो अमूल्य समय हामीलाई दिएर हामीलाई हौसला र प्रेरणा दिनुभएको छ। हाम्रो अभियानलाई आफ्नो अभियान सम्झेर यहाँ आइदिनु भएको छ। यहाँहरूलाई मुरी मुरी फेरि पनि म स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। सबैभन्दा पहिले कोभिड संवाद श्रृङ्खलाको संयोजक डाक्टर डिला सङ्ग्रौलाजीलाई जनचेतनाको लागि कोभिड विरुद्धको हाम्रो अभियान गण्डकी प्रदेशमा सम्पन्न हुन गइरहेको जुम कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। डाक्टर
सबैलाई जय नेपाल।
जय नेपाल हजुर, जय नेपाल।
जय नेपाल दिदी, जय नेपाल।
जय नेपाल,
धन्यवाद डाक्टर डिला सङ्ग्रौलाजी।
जय नेपाल।
त्यस्तै
ल
जय नेपाल बीचमा नभनिदिनु होला प्लिज।
दिदी जय नेपाल।
होस्टले म्युट गरिदिनु न।
जय नेपाल।
होस्टले चाहिँ बोल्ने
साउन्ड बन्द छ।
विजया के•सी म्याम, हजुरको माइक फेरि अन गर्नु होला प्लिज।
त्यस्तै
जय नेपाल।
आज हामीले डाक्टर शशाङ्क माननीय डाक्टर
म्युट भएको छैन है,
आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
माइक अफ गर्नु हुन्छ।
डाक्टर शशाङ्क कोइरालाज्यू भइसक्नुभयो।
महामन्त्री।
हस्, धन्यवाद।
हेर्ने हो, नेताहरू हेर्ने हो,
मैले यहाँ तमाम आदरणीय व्यक्तित्वहरू देखिरहेकी छु। पूर्व मन्त्रीज्यूहरू, योजना आयोगका अध्यक्षज्यूहरू, संविधान सभाका सांसदज्यूहरू, सङ्घीय सांसदज्यूहरू, प्रदेश सभाका सांसदज्यूहरू, सभापतिज्यूहरू, प्रजातन्त्र प्रेमी साथीहरू, सबैलाई एकमुष्ट स्वागत र जुमको यथास्थानमा आसन गरिदिनु हुन म अनुरोध गर्दछु। यो जुम मिटिङ हो, यसमा पोर्टफोलियो मिलाउन अलिक गाह्रो हुन्छ, त्यो पनि सकिँदैन। यो एउटा सचेतनामूलक
जय नेपाल है, जय नेपाल।
सम्पन्न हुन भइरहेको, यसमा यहाँहरूले नराम्रो पनि मानिदिनुहुन्न भन्ने मैले विश्वास लिएकी छु। त्यस्तै आजका वक्ताज्यूहरू डाक्टर मदन भण्डारीज्यू, डाक्टर विनोद घिमिरेज्यू र प्राध्यापक डाक्टर आर.के. बिच्छाज्यूलाई पनि म आफ्नो आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। अब माननीय डाक्टर डिला सङ्ग्रौलाजीलाई यस कार्यक्रमको महत्त्वमाथि प्रकाश पार्दै स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। डाक्टर डिला सङ्ग्रौलाजी नेपाली कांग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ, सङ्घीय सांसद र नेपाल महिला सङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँ एक अभियन्ता र अधिकार कर्मी हुनुहुन्छ। The virtual floor is yours doctor Dila सङ्ग्रौलाजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। सर्वप्रथम सबै साथीभाइहरूलाई हामी जुमको साँगुरो घेराभित्र छौँ। सबैले आफ्नो चाहिँ अनम्युट गरेर बस्दिनु होला, हो हल्लालाई बन्द गरिदिनु होला। हाम्रो अभियानको तर्फबाट म तपाईँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। सर्वप्रथम कोभिड विरुद्ध हाम्रो अभियान कोभिड संवाद श्रृखला 4 गण्डकी प्रदेश स्तरीय आज संवाद कार्यक्रममा हामी उपस्थित भएका छौँ। सर्वप्रथम म आजको यस कार्यक्रमका हाम्रा आकर्षक केन्द्रबिन्दु, प्रमुख अतिथि, सरल स्वभाव, उच्च विचारका धनी, सबैका आशा र विश्वासको केन्द्रबिन्दु माननीय नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबै साथीहरूले पनि ताली पट्काएर उहाँलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यस कार्यक्रममा हाम्रा आदरणीय डाक्टर साहबहरू तीनजना उपस्थित भइसक्नु भएको छ। हाम्रो डाक्टर साहब प्रमुख हाम्रो वक्ता, हाम्रो प्रस्तुति वक्ता हुनुहुन्छ डाक्टर मदन भण्डारी, कन्सल्टेन्ट आयुर्वेद सर्जन, डाक्टर विनोद घिमिरे, योग तथा पुनस्थापना विशेषज्ञ, प्राडा आरपी विच्छा प्रमुख बाल रोग विशेषज्ञ, कान्ति अस्पताल। उहाँहरूलाई पनि सम्पूर्ण उपस्थित साथीहरूको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज उहाँहरूको राम्रो प्रस्तुति हुनेछ, सबैले जिज्ञासा राख्न फ्लोर पनि ओपन हुनेछ, त्यो प्रतीक्षामा साथीहरू हुनुहुन्छ। आजको यो हाम्रो कार्यक्रममा आज हामी गण्डकी प्रदेश स्तरीय कार्यक्रम हो। यो गण्डकी प्रदेशको 13वटा जिल्लाबाट हाम्रा जिल्ला सभापतिहरू यहाँ जोडिनु भएको छ। मैले अघि नै देखिसकेँ। जिल्ला सभापति कृष्ण केसी कास्की, भेषबहादुर पौडेल बागलुङ, दिपेन्द्र थापा बागलुङ, भेषप्रसाद पौडेल लमजुङ, खिमप्रसाद भूषाल पर्वत, काबा सभापति प्रकाश आले तनहुँ, काबा सभापति कुमार राणा स्याङ्जा। सभापतिहरू अरू जोडिने क्रममा हुनुहुन्छ। मैले अघि नै विजयाजीले भने जस्तो देखिरहेको छु, मैले संविधान सभा सदस्य हाम्रो प्रकाश पौडेलजीलाई देखिरहेको छु, नेपाली कांग्रेसको केन्द्रीय सदस्य किरण पौडेलज्यूलाई देखिरहेको छु, म संविधान सदस्य राजु थापालाई देखिरहेको छु, हाम्रो विज्ञ डाक्टर जगदीश चन्द्र पोखरेलज्यूलाई पनि मैले देखिरहेको छु। थुप्रै साथीहरू जोडिनु भएको छ। यस्तै गरिकन सचिवहरू पनि आफ्नो जिल्लाको प्रतिनिधित्व गर्नु भएको छ। गोर्खाको सभापतिज्यूले म भ्याउँदिनँ भन्दा गोर्खाबाट नन्द प्रसाद नेउपानेजीले नेतृत्व गरिरहनु भएको छ। मनाङबाट चन्द्र घले नासो गाउँपालिकाबाट नेतृत्व गरिरहनु भएको छ। नवलपुरबाट सचिव बालकृष्ण घिमिरेज्यूले नेतृत्व गरिरहनु भएको छ। म्याग्दीबाट खम्बबहादुर गर्जवार र माधव रेग्मी उपसभापतिजीले नेतृत्व गरिरहनु भएको छ। कास्कीबाट आइबी गुरुङ उपसभापति दाईले नेतृत्व गरिरहनु भएको छ। यस्तै गरिकन हाम्रा सचिवहरू पनि जोडिनु भएको छ थुप्रै, राजाराम लामिछाने, विष्णु बास्तोला, लक्ष्मी प्रसाद, विष्णु माया धिताल, मिनबहादुर कार्की, नवराज पौडेल, अशोकजी, म विज्ञ देवराज चालिसे, थुप्रै साथीहरूलाई मैले देखेको छु। सबै महाधिवेशन, महासमिति, हाम्रा सिनियर मेरा आदरणीय नेतागणहरू पनि आज जोडिनु भएको छ। हाम्रो अभियानको तर्फबाट मुरी मुरी स्वागत गर्न चाहन्छु। र आजको यस अभियानमा हाम्रो महिला सङ्घका हाम्रो आदरणीय नेताहरू जोडिनु भएको छ। सरस्वती अर्याल तिवारी महिला सङ्घको उपसभापति, महिला सङ्घ केन्द्रको महासचिव धना खतिवडा, तारा अधिकारी केन्द्रीय सदस्य चिनु पोखरेल, पार्वती आचार्य, माया राणा, रेणुका काउचा। यसै गरेर महिला सङ्घका जिल्ला अध्यक्षहरू जसले सम्पूर्ण जिल्ला महिलाको नेतृत्व गरेर यहाँ आउनु भएको छ। म सबभन्दा पहिला कोपिला राणाभाट कास्की उहाँलाई स्वागत गर्न चाहन्छु। पवित्रा पौडेल तनहु, कल्पना तिवारी स्याङ्जा, मनकुमारी गुरुङ गोर्खा, शकुन्तला शर्मा बागलुङ, ज्ञानु शाह लमजुङ, बिमला गौचन म्याग्दी, मुनाजी पर्वतबाट र विष्णु पाण्डे नवलपुरबाट र थुप्रै महिला सङ्घका आदरणीय नेतागणहरू, आदरणीय दाईहरू जोड्नु भएको छ। सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी आजको कार्यक्रममा बाहिरको साथीहरू पनि म देखिरहेको छु। काठमाडौँ स्थित सम्पर्क समितिका अध्यक्ष जोडिनु भएको छ, त्यसको नेतृत्व हाम्रो सुभाष कोइरालाजीले गर्नुभएको छ। त्यस्तै ओम शर्मा चापागाई, प्रदीप राज अधिकारी, खिमानन्द बसाल, एकेन्द्र पन्त, रमेश घिमिरे, जनार्दन अर्याल र पत्रकार साथीहरू पनि आज जोडिनु भएको छ। हाम्रो महामन्त्रीजीले के बोल्नुहुन्छ सुन्नलाई आउनु भएको छ। पत्रकारको टिममा पनि थुप्रै साथी म देखिरहेको छु। हाम्रो पत्रकार अघि नै मैले देखिरहेको छु थुप्रै साथी र गण्डकी पत्रकारमा बिमला भण्डारी, प्रदीप कोइराला, नवीन सिग्देल लगायतको कुलचन्द्र वाग्लेजीलाई पनि म देखिरहेको छु। सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र म दुई तिनवटा मात्रै कुरा, धेरै म फ्लोर लिन चाहन्न। हामीले यो अभियान किन थाल्यौँ र के का लागि, यसले के गर्छ? आज कोरोनाको दोस्रो सङ्क्रमणले मुलुक आक्रान्त हुँदै गर्दा प्राय जसो सबै हामीहरू होम आइसोलेसनमा छौँ। कतिले परिवार गुमाएका छौँ, कति घरै बस्दा पनि हामीलाई एक प्रकारको मानसिक तनाव छ। तनावलाई कसरी मुक्ति गर्ने, हाम्रो आहार विहार खानपिनलाई कसरी सुधार्ने, यो जनचेतना र सचेतनामूलक कार्यक्रम हो। पहिलो उद्देश्य यो अभियानको त्यही हो। दोस्रो, हाम्रा केही अभियानको तर्फबाट हामी प्रतिपक्षमा छौँ, प्रतिपक्ष नेपाली कांग्रेसले पनि केही गर्नुपर्छ, साथीहरूको त्यही अपेक्षा छ। र सरकार अधिनायकवादी कम्युनिस्टकै छ, ओली सरकार छ, र जनताले अहिले पनि भेन्टिलेटर, अक्सिजन, बेड, औषधि उपचार पाइरहेका छैनन्। नपाउँदै गर्दा आजको अभावभित्र भ्याक्सिन पनि सबैलाई चाहिएको छ। हाम्रा केही माग सरकारसँग पनि छन्, केही माग हामीतर्फ पनि फर्किया छन्। र यसको साथसाथै हाम्रो बिमला गौचनजीले फोन गरिरहनु भएको छ, म्याग्दीको सभापतिजीले, म उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। अन्तमा म धेरै कुरा नराखेर आजको खुल्ला सत्र हुनेछ। आजको यो सत्र, आजको हाम्रा भगवान हामीलाई ज्ञान र चेतना कोरोनाको कहरभित्र कसरी बच्ने जीवन रूपी बनेर आउनुहुने हाम्रा डाक्टरको सत्र हुनेछ। र म देखिरहेको छु पार्टिसिपेन्ट 239 जना, मलाई लाग्छ योभन्दा बढ्ने क्रम छ। उहाँहरूको सक्रिय सहभागिता हुनेछ, हरेकले सवाल जवाब गर्न पाउनुहुनेछ, हरेकले लागेको जिज्ञासा पाक राख्न पाउने हुनेछ। यो फ्लोर ओपन हुनेछ। हामी भाषण गर्न आएका छैनौँ, सधैँ राजनीति भाषण गर्छौँ। भाषणले मात्र मान्छेको जीवन बाँच्ने रहेनछ। भाषणले मात्रै हाम्रो डर, तरास र अहिलेको पीडा, अहिलेको क्रन्दन, जनताको रोदनलाई सम्बोधन गर्न सक्ने रहेनछ। त्यसैले आजको फ्लोर आज सहभागी साथीहरूको हो, उहाँहरूलाई म दिँदै म फेरि शब्दबाट यहाँ उपस्थित 243 जना आदरणीय नेतागणहरू सबैलाई हाम्रो अभियानको तर्फबाट हार्दिक स्वागत गर्दै मेरा भनाइबाट विश्राम लिन चाहन्छु। धन्यवाद। जय नेपाल साथीहरू।
नमस्ते।
जय नेपाल।
धेरै धेरै धन्यवाद डाक्टर डिला सङ्ग्रौलाजीलाई। उहाँले सम्पूर्णलाई स्वागत अभिवादन गरिसक्नु भएको छ। कोही छुटेको छ भने पनि फेरि पनि स्वागत हामी गरिरहनेछौँ। अब म यसरी नै हाम्रा प्रमुख वक्ता माननीय डाक्टर शशाङ्क कोइरालाज्यूलाई हामी सबैको र आफ्नो वक्तव्य राखिदिनु हुन म विशेष विनम्र अनुरोध गर्दछु।
अहिले होइन, डाक्टरको प्रस्तुति पछाडि विजयजी, डाक्टरको प्रस्तुति पछाडि भन्नुभएको छ।
पछि ए ल हुन्छ, हस् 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 हस्। अब म यस कार्यक्रमलाई प्रभावकारी बनाउन हाम्रा केही ग्राउन्ड रुलहरू छन्, राखेका छौँ। हामी सबैले पालना गर्नेछौँ भन्ने म विश्वास गर्छु। ती रुलहरू यहाँ लेखिएको पनि छ, च्याट बक्समा लेखिएको छ। एकजना साथीले म्युट अनम्युट के भन्नुभएको रहेछ, यो के फरक भएको होला, मबाट गल्ती भएको छ भने माफी गरिदिनु होला। ग्राउन्ड रुल यस प्रकारको छ। नम्बर 1, ब्याकग्राउन्ड आवाज बन्द गर्न आफ्नो माइक अवश्य बन्द गरिदिनु होला, आफैले चेक गरिदिनु होला। धेरै मानिस हुनाले, धेरै सहभागी हुनाले यहाँ अर्गनाइजरलाई गर्न अलिकति मुस्किल पर्दो रहेछ। नम्बर 2, हजुरहरूको इन्टरनेट कनेक्सन छ भने क्यामेरा अन गरिदिनु होला। कनेक्सन राम्रो छैन, कमजोर छ भने क्यामेरा अफ गरिदिनु होला। यसले इन्टरनेट बचाउँछ भन्ने कुरा हामीले बुझेका छौँ। नम्बर 3, सकिन्छ भने आफ्नो नाम लेखिदिनु होला स्क्रिनमा। नम्बर 4, बिचमा नबोल्ने, लागेको कुरा, जिज्ञासा, प्रश्न च्याट बक्समा लेखिदिनु होला। हामी टिप्नेछौँ, यहाँहरूको जिज्ञासालाई समाधान गर्ने प्रयत्न गर्नेछौँ। नम्बर 5, सम्बोधन गरेर समय खेर फाली नदिनुहोला। त्यसको बदलामा नमस्कार वा जय नेपाल भनिदिनु भएमा सम्पूर्णलाई सम्बोधन भएको मानिनेछ। धन्यवाद। यो कार्यक्रमलाई सभ्य, भव्य र व्यवस्थित बनाउन समय व्यवस्थापन पनि हामीले गरेका छौँ। धेरै जसो बोल्दै जाँदा वक्तालाई समय गुज्रेको थाहा हुँदैन।
त्यसैले निश्चित समयको व्यवस्था गर्न र वक्ताहरूलाई समय व्यवस्थापन गर्न सहयोग पुर्याउने उद्देश्यले हामीले हरियो, पहेँलो र रातो झन्डा देखाउनेछौँ। उदाहरणको लागि कुनै वक्तालाई 10 मिनटको समय छ भने 8 मिनटमा हरियो झन्डा, हरियो झन्डाको मतलब हो हजुरको समय छ, बोल्नुहोला। 9 मिनटमा पहेँलो झन्डा, पहेँलो झन्डाको मतलब हो हजुरको समय सकिन लाग्यो, आफ्नो मन्तव्यलाई समाप्त गर्नुहोला। नम्बर अर्को रातो झन्डा 10 मिनटमा देखाइनेछ, त्यसको मतलब हो हजुरको समय सकियो, हजुरले सिर्फ 30 सेकेन्ड मात्रै ग्रेस पाउनुहुनेछ। यो कुरालाई मनन गरिदिनु हुन पनि म अनुरोध गर्दछु। रातो झन्डा देखाउँ त। ए 8 मिनटमा हामी यो हरियो झन्डा देखाउनेछौँ। अर्को पहेँलो झन्डा, ल समय सकियो भन्नेलाई रातो झन्डा देखाउनेछौँ। यहाँ अहिले कम्प्युटरले काम गरेन, नत्र स्क्रिनबाट देखाउनेछौँ। यहाँ मलाई हरियो, यहाँ मलाई यही समय व्यवस्थापनको कुरा गर्दा टोस्ट मास्टर इन्टरनेसनल क्लबमा मैले एउटा सुनेको बाराक ओबामाको कथा मलाई सेयर गर्न मन लाग्यो। स्कुलका धेरै विद्यार्थीहरूले बाराक ओबामाजीलाई भन्नुभएछ, राष्ट्रपतिज्यू हामी तपाईँको जीवन कथा सुन्न चाहन्छौँ। तपाईँको जीवन अन्य तपाईँको बाल्यकाल अरू सामान्य बालकको जस्तो बाल्यकाल रहेन, तपाईँको युवा अवस्था पनि अरू सामान्य युवा जस्तो युवा सामान्य रहेन। तपाईँको जीवन उबड खाबड, धेरै उबड खाबड र झमेला बाधाहरूले
बाधाहरूले
तपाईँले धेरै सङ्घर्ष गर्नुभएको छ, चुनौती गर्नुभएको छ।
तपाईँले धेरै सङ्घर्ष गर्नुभएको छ, चुनौती गर्नुभएको छ।
त्यसको बावजुद तपाईँ कसरी सफल राष्ट्रपति हुनुभयो यसको हामीलाई बताइदिनुहोस् भनेर
त्यसको बावजुद तपाईँ कसरी सफल राष्ट्रपति हुनुभयो यसको हामीलाई बताइदिनुहोस् भनेर
विद्यार्थीहरूले सोध्नु भएको थियो।
विद्यार्थीहरूले सोध्नु भएको थियो।
अनि ओबामाले मुसुक्क हाँसेर भन्नुभएछ, हुन्छ म तपाईँहरूलाई मेरो कहानी सेयर गर्न चाहन्छु।
अनि ओबामाले मुसुक्क हाँसेर भन्नुभएछ, हुन्छ तपाईँहरूलाई मेरो कहानी सेयर गर्न चाहन्छु।
के भएको माइक? तर समय कति हो यो बताइदिनुहोस्।
इको साउन्ड आयो, इको साउन्ड।
इको साउन्ड आयो।
के को आयो, के भयो?
एकछिन है, म सबै अफ गरेर आफ्नो मात्रै अन गर्नु होला है विजयजी।
हस्। अनि ओबामाले सोध्नुभएछ, तर तपाईँले समय कति दिनुहुन्छ? विद्यार्थीहरूले भन्नुभएछ 8 देखि 10 मिनट। राष्ट्रपति ओबामाले लामो सास लिनुभयो, लामो एकछिन रोक्नुभयो, बिस्तारै श्वास फाल्नुभयो र भन्नुभयो, ओके मलाई समय चाहिन्छ, 8 देखि 10 मिनटमा मैले मेरो जीवनलाई भन्नलाई प्रिपेयर गर्नुपर्छ, त्यसको लागि मलाई समय दिनुहोस्। राष्ट्रपतिजीले भन्न सक्नुहुन्थ्यो मलाई यति समयले पुग्दैन, तर उहाँले भन्नुभयो मलाई तपाईँले 3 घन्टाको समय दिनुभएको भए मैले प्रिपेयर गर्नु पर्दैन थियो, तर समय
हेलो, हजुर, सर्वप्रथम यहाँ यो माइकले भइरहेछ। म चाहिँ मेरो आदरणीय नेता शुक्रराज शर्मा पोखराबाट जोडिनु भएको छ। दाईलाई पनि हाम्रो अभियानको तर्फबाट हार्दिक स्वागत म गर्न चाहन्छु। दाईलाई अगाडि आइदिनु होला। र हाम्रो डाक्टर मदन भण्डारी सर जोडिसक्नु भएको छ। पहिलो प्रस्तुति उहाँको रहनेछ। हजुर डाक्टर साहब जोडिसक्नुभयो?
आइपुगेँ है।
माइक के भयो भनेको?
आइपुगेँ।
रेडी।
ल डाक्टर साहब, हाम्रो मदन भण्डारी डाक्टर साहबलाई आफ्नो प्रस्तुति अगाडि बढाइदिनु म अनुरोध गर्छु।
मलाई देख्नु भएको छ
आवाज खोले, यो माइक खोलेर राख्नु भएको छ, फोन खोलेर बन्द गरिदिनु,
राजुजी? मलाई सुनिराख्नु भएको छ राजुजी?
पोस्ट बनाइदिनु सरलाई।
पोस्ट भइसक्यो। डाक्टर विनोद पनि आइसक्नुभयो।
ल ल सर, अगाडि मिटिङ लैजाउँ।
सबैजनालाई नमस्कार। म एकदमै क्षमा प्रार्थी छु। म आफ्नो टाइमभन्दा त्यो समस्या भयो, ल्यापटपमा समस्या देखियो, त्यस कारणले फेरि बल्ल तल्ल अहिले यो ल्यापटप बनाएर अहिले जोडिएको छु। मेरो भिडियो प्रष्ट देखिएको छ?
देखिएको छ डाक्टर साहब, देखिएको छ, गो अहेड।
सर छ छ।
ठिक छ, देखिएको छ सर।
चेतनानन्दजी लौ न, हरियो हरियो 18 मिनट, 18-20 मिनट हो।
ल विद्यार्थी एकछिन स्टप गर्नु न त्यो कुरा, डाक्टर साहबलाई फ्लोर दिनु।
हजुर
ल डाक्टर
देखाइदिनुहोस् है, यहाँ त हुँदै भएन।
म अब
साहब अगाडि अगाडि जाउँ।
मेरो प्रस्तुति सुरु गर्ने अनुमति चाहन्छु।
हजुर हजुर।
बेला बेलामा राजुजी हजुरले त्यो गरिदिनु होला है, अनम्युट, त्यो आवाज चाहिँ रोकिराख्नु होला।
डाक्टर साहबलाई मैले एक मिनट, डाक्टर साहबलाई मैले यहाँ रोकेँ। कृपया कुनै पनि बाहिरी आवाज ननिकालिदिनु होला, जय नेपाल अथवा कुनै पनि शब्द बाहिर ननिकालिदिनु होला, सुन्ने मात्र काम गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हजुरहरू म्युट भएर बस्दिनु होला, तपाईँहरूलाई म्युट भइसकेपछि फेरि अनम्युट नगर्नु होला। Thank you. Doctor साहब, फ्लोर is yours.
धन्यवाद। म मेरो प्रेजेन्टेसन सुरु गर्ने अनुमति चाहन्छु। एकै सेकेन्ड है त। हजुरहरू सबैजना एउटा कलम र कापी लिएर बस्नुहोला। बिचमा केही प्रश्नहरू छन् भने हजुरले टिप्नुहोला र अन्त्यमा यो प्रेजेन्टेसनको अन्त्यमा हामी सबै प्रश्नहरू लिनेछौँ र ती प्रश्नहरूको एक एक गरेर सबै उत्तरहरू लिनेछौँ र बिचमा केही काम लाग्ने चिजहरू आयो भने तपाईँहरूले तिनीहरूलाई टिप्न पनि सक्नुहुन्छ। त्यस कारणले एउटा कपी र कलम लिएर बस्नुहोला। बिचमा केही बोल्नुपर्ने भयो भने आवाजहरू चाहिँ कृपया हाम्रो राजुजीलाई म अनुरोध गर्न चाहन्छु, आवाज चाहिँ कसरी हुन्छ?
डाक्टर साहब, मैले सबै म्युट गरिसकेपछि डाक्टर साहबले आफ्नो स्क्रिन हेर्नु होला।
हुन्छ हुन्छ, म अनम्युट गर्छु, हजुरले बेला बेलामा म्युट गरिदिइराख्नु होला। नमस्कार सबैजनालाई, म डाक्टर मदन भण्डारी। मेरो घर गैँडाकोट 5 नवलपरासी पर्दछ। हाल म कन्सल्टेन्ट आयुर्वेद सर्जनको पदमा प्रादेशिक आयुर्वेद चिकित्सालय दाङमा कार्यरत छु र यस कार्यक्रम कोभिड संवाद श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेषतः कोभिड के हो, यसमा कसरी यसबाट बस्ने, यसका सर्ने विभिन्न माध्यमहरू के के हुन् र हामी आयुर्वेद तथा वैकल्पिक चिकित्सामा बढी फोकस गरेर यस चिकित्सा पद्धतिबाट कसरी कोभिडलाई हामी सकेसम्म कम गर्न सक्छौँ र हामी पर्सनल्ली धेरै बेनिफिटेड हुन सक्छौँ, त्यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। तपाईँहरूको थोरै म पृष्ठभूमिको बारेमा म थोरै व्याख्या गर्न चाहेँ। यो हामी सबैलाई थाहा भएकै कुरा हो, वुहान प्रान्तबाट, यो चीनको वुहान प्रान्तबाट चाहिँ सुरु भएको हो र मार्च 11 मा विश्वव्यापी महामारी हो यो त भनेर विश्व स्वास्थ्य सङ्गठनले WHO ले घोषणा पनि गर्यो। त्यसपछि यो अहिले सम्पूर्ण राष्ट्रहरूमा फैलिएको छ र यो दोस्रो लहर भारतको मध्यम भारतबाट हाम्रो नेपालमा चाहिँ भारतबाट आएको छ, जुन चाहिँ अहिले त्यसलाई डेल्टा भेरिएन्ट भनेर WHO ले नाम दिएको छ। हामीले चाहिँ इन्डियन भेरिएन्ट, इन्डियन भेरिएन्ट भन्थ्यौँ, त्यो युके भेरिएन्ट र इन्डियन भेरिएन्टलाई WHO ले आफ्नै नाम दिएको छ। र र नेपालमा अप्रिलको पहिलो हप्तादेखि यो दोस्रो लहर सुरु भएको छ र एकदमै म्याक्सिमम रूपमा फैलिरहेको छ। यसको ऊ चाहिँ ट्रान्समिसन, यसको डेथ रेट एकदमै हाई रहेको छ। र आज हामी यो विश्वव्यापी महामारीको विरुद्धमा कसरी बच्न सक्छौँ भन्ने विषयमा जान्नु नै आजको हाम्रो उद्देश्य हो। र सँगसँगै यो कोरोना भाइरसबाट कसरी बच्ने, यसमा घरायसी चिकित्सा पद्धति के हुन सक्दछ, यसलाई कसरी हामी परास्त गर्न सक्छौँ भन्ने विषयमा हामी यसमा चर्चा गर्नेछौँ। र स्पेसली मनोसामाजिक परामर्श, तनाव व्यवस्थापनका बारेमा पनि हामी यसमा आजको कार्यक्रममा चर्चा गर्न गइरहेका छौँ। सुरुमा कोरोना भाइरस भनेको के हो यसमा थोरै बुझौँ है त। कोरोना भाइरस भनेको एउटा मुकुट आकार भएको, कोरोना भनेको मिस नेपालहरू, मिस ब्युटी पेजेन्टहरूले लगाउने माथिको मुकुट जस्तो हो। त्यो मुकुट आकार भएको, त्यसको प्रोटिन स्पाइकहरूले गर्दा त्यसलाई मुकुट जस्तो बनाएको छ। त्यो मुकुट आकार भएको हुनाले यसलाई कोरोना भनिएको हो। अब यो भाइरस कसरी सर्छ त हामीलाई थाहा छँदैछ। प्राय मुखको छिटाबाट, नाकको छिटाबाट, ड्रपलेट इन्फेक्सन, ठुला ठुला सानो सानो छिटाहरूबाट सर्ने सम्भावना कम हुन्छ भने ठुला ठुला छिटाबाट सर्ने सम्भावना हुन्छ। त्यस कारणले व्यक्ति व्यक्तिमा यो चाहिँ छिटाको माध्यमबाट, त्यसपछि हाम्रो शरीरको र्यालहरूको माध्यमबाट, ती चिजहरूबाट सर्ने हुन्छ। अब यसका लक्षणहरू के हुन्छन् त भन्दा, जस्तो आज कोरोना भाइरसको लक्षण देखियो भने हामीले के बुझ्नुपर्छ भने आजको 3-4 दिन अगाडिबाट म कोरोना भाइरस लिएर हिँडिरहेको रहेछु भनेर बुझ्नुपर्छ। त्यसको 3-4 दिन अगाडि हामीले को कोसँग हामी नजिक भएका थियौँ, को कोसँग हामी सँगै बसेका थियौँ, उहाँहरूलाई पनि हामीले सचेत बनाउनु पर्दछ कि हेरै मलाई चाहिँ कोरोना देखिएको छ, हजुर पनि एउटा एकचोटि PCR गर्नु होला भनेर उहाँलाई पनि सचेत गराउनु पर्दछ। अब लक्षण के देखिन सक्छन् त भन्दा प्रायमा देखिने लक्षण भनेको ज्वरो हो, त्यसपछि सुक्खा खोकी, शरीर दुख्ने, के अरे गन्ध थाहा नपाउने, स्वाद थाहा नपाउने, घाँटी दुख्ने, टाउको दुख्ने, शरीर पुरै दुख्ने, शरीर भारी हुने, पछाडि ढाड दुख्ने, कसै कसैलाई पखाला पनि चल्छ, हातमा रातो रातो डाबरहरू हुने र हातको कलरहरू चेन्ज हुने, आँखा रातो हुने, त्यसपछि आँखाबाट चाहिँ धेरै पानी बग्ने, यी यावत समस्याहरू सबैमा सबै समस्या देखिनुपर्छ भन्ने चाहिँ छैन र प्रायमा ज्वरोको लक्षण, सुक्खा खोकीको लक्षण, यी कुराहरू देखिन्छ। यो यसको कोरोना भाइरसका सामान्य लक्षणहरू भए। यी सँगसँगै अरू विभिन्न लक्षणहरू पनि विभिन्न व्यक्तिहरूमा हुन्छन्, त्यो व्यक्तिहरू पछि लक्षणहरू फरक हुन सक्छ। अब यसका लक्षणहरूलाई, यसमा हुने चेन्जेस, यसमा शरीरमा पार्ने असरहरूलाई कोरोना भाइरसको लाक्षणिक रूपमा यसलाई 3 भागमा बाँड्न सकिन्छ, 3टा फेजमा बाँड्न सकिन्छ कोरोनाका लक्षणहरू र कोरोनाले हाम्रो शरीरमा बस्ने 14 दिनको इन्क्युबेसन पिरियड भनेको छ। 14 दिनसम्ममा यी लक्षणहरू यी फेजमा निकाल्न सक्छ कोरोना भाइरसले। सो सुरुको 5-6 दिनको फेजलाई चाहिँ भाइरल रेस्पोन्स फेज भन्छ, जसलाई चाहिँ अर्ली फेज पनि भन्छन्। त्यो पहिलो फेज हो। यसमा हाम्रो शरीरमा कोरोना भाइरस छिरेपछि कोरोना भाइरस रिप्लिकेट हुन्छ, भनेको बढ्दै जान्छ, एउटाबाट दुईटा, दुईटाबाट चारवटा हुँदै बढ्दै जान्छ। त्यो फेजमा सामान्य ज्वरोका लक्षणहरू, खोकीका लक्षणहरू देखिन सक्छ, अनि सुक्खा खोकी हुने यी लक्षणहरू देखिन सक्छ। अब त्यसपछि जान्छ पल्मोनरी फेजमा, पाँचौँदेखि पछि चाहिँ दसौँ दिनसम्म प्राय व्यक्तिमा हाम्रो ज्वरो पनि अलिक बढ्ने, खोकी पनि अलिक बढी बढ्ने, कसैलाई श्वास प्रश्वासमा समस्या देखिने यो फेज हुन्छ। त्यस कारणले हामी सबैले ध्यान दिनुपर्छ, मलाई खोकीका लक्षणहरू, ज्वरोका लक्षणहरू कहिलेदेखि सुरु भयो त नि, यो कुराहरूमा ध्यान दिनुपर्छ। सो that छैठौँ, सातौँ, आठौँ दिन एकदमै क्रुसियल दिन छ। यो बेलामा नै हो हामीलाई हामीले दिएको औषधिहरूले काम गर्ने, हामीले छातीको एक्सरेहरू गराउनु पर्ने, हामीलाई गाह्रो हुने समय यही हो। यही बेलामा अक्सिजनहरू दिनुपर्ने हुन्छ। त्यस कारणले यो फेज पाँचौँ, छैटौँ, सातौँ, आठौँ दिनलाई हामीले अलिक ध्यानपूर्वक लिनुपर्छ। अब आठौँ दिनपछि या त कोरोना भाइरसबाट हामी विजय प्राप्त गर्छौँ र स्लोली रिकभरी फेजतिर जान्छौँ, या अझै हाइपर इन्फ्लामेसन फेज हुँदै कोगुलेसन फेजतिर गएर अझै निमोनिया बढ्ने, अझै हामीलाई चाहिँ गाह्रो हुने, सास प्रश्वासमा गाह्रो हुने, थोरै अक्सिजन दिएर नहुने, अझै आइसियु चाहिने, भेन्टिलेटर चाहिने, त्यो समस्या देखिन सक्छ। त्यसलाई त्यो भयो भने अझै जटिल हुन सक्छ। त्यस कारणले हामीले याद गरौँ, हामी कति दिनदेखि हामीलाई सुरु भएको छ, यो लक्षणहरूको चाहिँ याद राख्नुपर्दछ। अब यो भयो कोरोना भाइरसको विभिन्न फेजहरूमा हाम्रो शरीरमा पार्ने असर, विभिन्न लक्षणहरू र सर्ने माध्यमहरूको बारेमा हामीले जान्यौँ।
अब यसको उपचार के छ त? यसको उपचार भनेको अहिलेसम्म प्रामाणिक उपचार भनेको अक्सिजन हो। केही नहुने जेलसम्म घरमा बस्दाखेरि, ज्वरो आउँदाखेरि, शरीर दुख्दाखेरि खाने औषधि भनेको पारासिटामोल हो। त्यसबाहेक हामीसँग ठ्याक्कै यही औषधि भन्ने कोरोना भाइरसको लागि केही पनि छैन। उपचार भनेको भ्याक्सिन दियो, जसले गर्दा हामीलाई बचाउन सहयोग गर्छ, तर त्यो भ्याक्सिन अब अफसोस हामी सबैले लाउन पाएका छैनौँ। त्यस कारणले यसको यही उपचार भनेर केही पनि फिक्स्ड छैन। हो, स्टेरोइडहरूले यो 5औं 6औं 7औं दिनमा स्टेरोइडहरू चलाउन सकियो भने, पाइयो भने त्यसले भित्रको साइटोकाइन स्टोमहरूलाई कम गर्न सहयोग गर्छ, त्यसले लक्षणहरूलाई कम गर्न सहयोग गर्छ, श्वास प्रश्वासमा हुने समस्याहरूलाई कम गर्न सहयोग गर्छ। त्यस कारणले त्यो औषधोपचारको लागि पनि हामीले यति दिनमा हामीलाई भयो लक्षण आएको भन्ने कुरा जान्यो भने त्यसले फाइदा गर्छ। अब हामी अगाडि बढौँ। अब आयुर्वेद तथा वैकल्पिक चिकित्साको त के रोल हुन सक्छ त? हाम्रो स्वास्थ्य संस्थाहरूको के रोल हुन सक्छ त? हो, औषधोपचार छैन, यसको ठ्याक्कै यही उपचार छैन, सपोर्टिभ ट्रिटमेन्ट हो भनेर भनिसकेँ। त्यसमा त्यो चाहिँ अहिलेको एलोप्याथी सिस्टम अफ मेडिसिन अथवा आधुनिक चिकित्सा पद्धतिबाट त्यो छ भने आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धतिबाट हामी के गर्न सक्छौँ त भन्ने कुराहरूमा थोरै चर्चा गरौँ। जस्तो सबैलाई तनाव हुनसक्छ, कोरोना भाइरस भयो भनेर, ओहो ज्वरो हो तपाईँको कोरोना भाइरस होइन, PCR negative आयो भन्ने बित्तिकै हामी फेसबुकमा पोस्ट गरिहाल्छौँ। भन्न खोजेको केही न केही हामीमा मनमा खुसी हुन्छ, ओहो मलाई कोरोना छैन भन्ने कुरा हुन्छ। तर त्यही कोरोना छ, त्यही लेभलको ज्वरो छ, त्यही सुक्खा खोकी छ भने पनि हामीलाई डर हुन्छ। सो आयुर्वेद स्वास्थ्य केन्द्रहरूले, आयुर्वेद चिकित्सकहरूले मनोवैज्ञानिक एवं मनोचिकित्सकको रोल खेल्न सक्छन्, त्यसपछि तनाव व्यवस्थापनको कार्यहरू गर्न सक्छन् र आहार विहार कस्तो गर्ने, कस्तो औषध प्रयोग गर्ने, घरायसी जडीबुटीहरूको प्रयोग कसरी गर्ने भन्ने कुराहरूमा हामीलाई उचित सल्लाह सुझावहरू दिन सक्नुहुन्छ, सर्वसाधारणहरूलाई सुसूचित गर्न सक्नुहुन्छ। अब तपाईँहरू आइसोलेसनमा हुनुहुन्छ, तपाईँहरू क्वारेन्टाइनमा हुनुहुन्छ भने, घरमै होम आइसोलेसनमा हुनुहुन्छ भने हजुरहरूले के गर्ने त? अब पहिलो कुरो हो हामी सबैले पालना गर्नुपर्ने रोग निरोधात्मक उपायहरू। Prevention is better than cure. सकेसम्म प्रिभेन्ट नै गरौँ, रोग लाग्नै नदिउँ भनेको विश्व स्वास्थ्य सङ्गठनले भनेका कुराहरू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बेला बेलामा दिने सूचनाहरू, अनि प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयहरूले, जनसङ्ख्या तथा जनसङ्ख्या मन्त्रालयहरूले, स्वास्थ्य मन्त्रालयहरूले जे जे जारी गर्छन् गाइडलाइनहरू, त्यो गाइडलाइनहरूको प्रयोग गरौँ। अब सकेसम्म घरमै बसौँ, बेला बेलामा हात धोौँ साबुन पानीले, टिस्युको प्रयोग गरौँ हाच्छिउँ गर्दाखेरि, अथवा कुइनामा उ गरौँ, मा छोपेर हाच्छिउँ गरौँ। यी यावत कुराहरू जुन हामीलाई थाहा छ ती कुराहरूको एकदमै पालन गरौँ। बस्नु नै सबैभन्दा ठुलो औषधि हो। अब बाहिर निस्किनु पर्यो, बाहिर निस्किनु पर्यो भने राम्रोसँग नाक मुख यो सबै छोपिने गरी, चिउडोसम्म छोपिने गरी मास्क लगाउँ। एउटा मास्क छैन, डबल मास्क लगाउँ। सकिन्छ भने भित्रपट्टि सर्जिकल मास्क, बाहिरपट्टि कपडाको मास्क लगाएर बाहिर जाउँ। बाहिर गएर आइसकेपछि राम्रोसँग साबुन पानीले हात धोएपछि मात्रै मास्क निकालौँ, नत्र भने बिचको समयमा कतिखेरै पनि हामीले यो आँखा, नाक र मुख यो तिनवटा गेटलाई नछौँ। यो तिनवटा गेटबाट भाइरस छिर्छ भित्र। त्यस कारणले हामीले तिनवटा गेट चाहिँ यो भाइरस भएको हातले छोएनौँ भने हामीलाई कोरोना हुँदैन। यो कुराहरूमा ध्यान दिउँ। अब सरसफाइको उपायहरू मैले तपाईँहरूलाई भन्नु पर्दैन, कसरी हात धुनुपर्छ। डब्लुएचओले 6वटा स्टेप्स जारी गरेको छ। 6वटा स्टेप्सले हात मिची मिची कम्तीमा 30 सेकेन्ड हात धोौँ, त्यसपछि नमस्कारको संस्कृतिलाई अँगालौँ, बिहानको घामको सेवन गरौँ। हेर्नु है तपाईँहरू, हामी सबैले फ्रीमा पाउने भिटामिन डी भनेको बिहानको घाममा हो। हामीले 60% शरीरको भाग देखाएर दिनको 10 मिनट बस्छौँ भने एक हप्तालाई पुग्ने भिटामिन डी हामीले जम्मा गर्छौँ। त्यस कारणले बिहानको घामको उपयोग गरौँ। भिटामिन डी अरू रोगको लागि मात्र होइन, रोग प्रतिरोधात्मक शक्ति बढाउनको लागि पनि। कोरोना भाइरसको उपचार होइन है, फेरि तपाईँहरू भ्रममा नपर्नुहोस्। कोरोना भाइरसको उपचार घाममा बस्दैमा हुने होइन कि रोगसँग लड्ने क्षमता बढाउने तत्त्व जुन छ भिटामिन डी, त्यसको चाहिँ कमी हुन दिँदैन। अब भिडभाडयुक्त स्थलमा जानु परेमा मास्कको अनिवार्य प्रयोग गर्ने, हातले नाक मुख आँखा बारम्बार नछुने, हाच्छिउँ गर्दा खोक्दा रुमाल वा टिस्यु पेपरले अनुहार छोप्ने अथवा कुहिनोतिर फर्की हाच्छिउँ गर्ने, यो विधिहरू जुन हामी सबैलाई थाहा छ, यो उपाय अपनाऊ। अब व्यक्तिगत दूरी कम्तीमा 1 मिटर अथवा 3 फिट कायम राख्ने, भिडभाडमा नजाने, सकेसम्म जङ्गली पशुपक्षी तथा जनावरबाट टाढा रहने। कोभिड-19 सङ्क्रमित महिलाले अब बच्चालाई स्तनपान गराउनुपर्छ, पूर्ण सावधानीका साथ स्तनपान गराउन प्रोत्साहन गर्ने र अनावश्यक र भ्रामक कुराको पछि नलाग्ने। धेरैले ध्यान दिनुहोस्, हामी कमैले चाहिँ स्वास्थ्य मन्त्रालयले के भनेको छ भनेर त्यो गाइडलाइन हेऱ्यौँ होला, तर युट्युबमा यो जडीबुटीले, यो औषधिले, यो एन्टिबायोटिकले कोरोना ठिक हुन्छ भन्ने कुरा हामी सबैलाई कण्ठ छ। हामी सबैको सामाजिक सञ्जालमा हामीले अति प्रयोग गर्छौँ, अति अनावश्यक प्रयोग गर्छौँ। त्यो प्रयोगबाट हामी बच्नुपर्छ। र कसैलाई ज्वरो, खोकी, श्वास प्रश्वासमा गाह्रो भएको छ, कोरोनाका लक्षण छन् भने उसलाई ए हस्पिटल नजा, गए मरिन्छ, बिरामी बेड छैन, यो छैन, ऊ छैन भनेर हतोत्साही गर्नुको साटो सामान्य लक्षण छन् भने घरमै आइसोलेसन बस्न प्रोत्साहन गर्ने, गाह्रो भएको अवस्थामा नजिकैको स्वास्थ्य संस्थामा गएर सल्लाह लिन प्रोत्साहन गर्नुपर्दछ। हामी आफू पनि बच्छौँ र अरूलाई पनि बचाउँ। अब कोभिड छ, कोभिड भइसकेपछि त सामान्य अवस्थामा इक्जाम हुँदा त हामीलाई तनाव हुन्छ भने, एउटा सानो कुरा एउटा कार्यक्रम गर्दैछौँ भने तनाव हुन्छ भने, कतिजना मरेको ब्याड मान्छे मरेको भिडियो हेर्छौँ अनि आफैलाई कोरोना भएको छ, त्यही रोग लागेको छ जुन रोग लाएर ठुल्ठुला मान्छेहरू मरेका छन्, टिभी रेडियोमा आएको छ, फेसबुकमा आएको छ भन्ने तनाव हुन्छ। तनावको व्यवस्थापन कसरी गर्ने त भन्दा घर परिवार तथा अनन्य मित्रहरूबीच स्वस्थ सञ्चार सम्बन्ध कायम राख्ने, फोनहरू गर्ने, गफहरू गर्ने, विभिन्न माध्यमहरूको प्रयोग गर्ने। अब स्वास्थ्य सुरक्षाजन्य सामग्रीहरूको यथोचित व्यवस्था मिलाउने, डाक्टरसँग सल्लाह गर्ने, नम्बरहरू लिने, आफूलाई चाहिँदाखेरि सेफ्टीको लागि एम्बुलेन्सहरूको नम्बरहरू तयार गरेर राख्ने, अनि जुन मादक पदार्थहरू छन्, मद्यपान छ, धुम्रपान छ, यी चिजहरूको पुरै यी दुर्व्यसनबाट टाढा रहने। अब अरू के गर्न सकिन्छ त तनाव व्यवस्थापनको लागि भन्दा बिहान बेलुका खाली पेटमा रहेको बेलामा विभिन्न आसन, ध्यान, योग, प्राणायामहरू गर्ने। जस्तो आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले जारी गरेको तनाव व्यवस्थापनको जुन हाम्रो विनोद डाक्टर साहबले पनि यसबारेमा अलिकति कुरा गर्नुहुनेछ र उहाँको युट्युब भिडियोहरू पनि छन्, त्यो भिडियोहरूमा गएर हामीले विभिन्न प्राणायामहरू, जस्तो मैले उदाहरणको लागि दिएँ, यहाँ सङ्केत मात्रै गर्न खोज्दैछु, अनुलोम विलोम प्राणायाम, भ्रामरी प्राणायाम, विभिन्न किसिमका ध्यानहरू, विभिन्न मेडिटेसनहरू, विभिन्न सङ्गीत चिकित्साहरू, मन्त्र च्यान्टिङ हुनसक्छ, बुद्धिस्ट मन्त्रहरू लगाएर च्यान्टिङ गर्न सकिन्छ अथवा सङ्गीत सुन्न सकिन्छ। यावत क्रियाकलापहरूले तनाव व्यवस्थापन गर्छ। अरू के गर्न सकिन्छ त? अब इम्युनिटी बढाउनको लागि, इम्युनिटी भन्ने चिज के हो भने रोगसँग लड्ने क्षमता आजको भोलि फ्याट्ट आउने चिज होइन। यो ट्याब्लेट खानुहोस्, इम्युनिन भन्ने ट्याब्लेट खानुहोस् अथवा इम्युनो केयर भन्ने खानुहोस्, इम्युनो प्लस भन्ने खानुहोस्, इम्युन मोडरेटर, यी खाँदैमा, ट्याब्लेट खाँदैमा इम्युनिटी बढ्ने होइन। इम्युनिटी भन्ने चिज हाम्रो शरीरमा हुने चिज हो। त्यो तिनवटा कुराले बढ्छ आयुर्वेद अनुसार, आहार, निद्रा र ब्रह्मचर्य। यी तिनवटा कुराको यथोचित पालन गर्नाले हाम्रो शरीरको रोग प्रतिरक्षा प्रणाली मजबुत हुन्छ भनेर आयुर्वेदले भन्छ। कस्तो आहार खाने त भन्दा सफा र सन्तुलित आहार खाने। अझै आयुर्वेदले त के भन्छ भने ब्यालेन्स डाइट भनेको कस्तो डाइट हो भने जहाँ छवटै प्रकारका रस मिसिएको हुन्छ, भनेको मधुर, गुलियो, अमिलो, तितो, टर्रो, नुनिलो, यी सबै छवटा रस मिसिएको जुन खाना छ त्यो खाना चाहिँ सन्तुलित आहार हो भन्छ आयुर्वेद। त्यस कारणले मौसमी फलफुलहरू, हरियो सागपातहरू, यी सबै कुराहरू खाने। निद्रा कम्तीमा पनि 7 देखि 8 घन्टा निद्रा सेवन गर्नाले टी लिम्फोसाइटहरू, बी लिम्फोसाइटहरू जो हाम्रो सेना हो, हाम्रो शरीरको सेना हो, लड्ने रोग विरुद्ध लड्ने सेना हो, त्यो अझै बढेको पाइएको छ अनुसन्धानहरूमा। त्यस कारणले आहारको राम्रोसँग प्रयोग गर्ने र निद्राको प्रयोग गर्ने। र ब्रह्मचर्य भनेको हाई मोरल कन्डक्टहरू हो, जुन उच्च नैतिक अनुशासन हो, त्यो पनि गर्नाले हाम्रो रोगसँग रोग प्रतिरोधात्मक शक्ति बढ्छ। ट्याब्लेट खाएर यो खाएर मात्रै रोगसँग लड्ने क्षमता बढ्ने होइन। अब अगाडि बढौँ। अब दिनचर्या, जस्तो आयुर्वेदमा दिनभरि गर्ने क्रियाकलापलाई दिनचर्या भनिन्छ, रातिमा गर्ने क्रियाकलापलाई रात्रिचर्या भनिन्छ। विभिन्न ऋतु ऋतुमा फरक फरक खालका क्रियाकलापहरू गर्नुपर्छ, त्यसलाई ऋतुचर्या भनिन्छ। अब त्यो कसरी गर्ने त? दिनचर्या के हो त भन्दा प्रातः बिहानमा गर्ने क्रियाकलापहरू के के हुन् भन्दा बिहान सबेरै उठ्ने, सूर्योदय हुनुभन्दा कम्तीमा एक मुहुर्त अथवा 45 मिनट अगाडि उठ्ने, एक गिलास मनतातो पानी पिउने, सकभर तामाको भाँडामा राखेको पिउने, मनतातो पानीले नुहाउने, अनि त्यसपछि गण्डुस गर्ने, कबल गर्ने।
एक चिया चम्चा तिलको तेल अथवा तोरीको तेल, नरिवलको तेल मुखमा राखेर मुख कुल्ला गर्ने, त्यसपछि मनतातो पानीले मुख कुल्ला गर्ने। यो गर्नाले हाम्रो माउथको ओरल हाइजिन राम्रो हुन्छ। अथवा नुन र बेसार पानी अथवा त्रिफला जेठीमधुको पानीले पनि हामीले मुख कुल्ला गर्न सक्छौँ, कवल भन्छ त्यसलाई, कवल गर्न सक्छौँ। त्यसपछि यो गरिसकेपछि के गर्न सक्छौँ त भन्दा नस्य गर्न सक्छौँ। नस्य भनेको के हो त भन्दा नाकबाट जुनसुकै औषधि हाल्ने थेरापीलाई नस्य थेरापी भन्छ आयुर्वेदमा। दुवै नाकको पुवालमा दुई दुई थोपा तिलको तेल अथवा गाईको घिउ राख्ने। यसले के फाइदा पुर्याउँछ त भन्दा अहिले सुक्खा मौसम छ, नाक सुक्खा हुने समस्याहरू हुनेलाई यसले सुक्खा हुन दिँदैन, एक्सेसिभ ड्राइनेस हुन दिँदैन। दोस्रो कुरा, यो यसबाट एउटा हाम्रो शरीरमा एउटा रिल्याक्सेसन पनि हुन्छ। प्रतिवर्ष नस्य गर्नाले रिल्याक्सेसन पनि हुन्छ र हाम्रो शरीरको नेजल हाइजिन मेन्टेन गर्नलाई राम्रो गर्छ। सँगसँगै नेतिको धेरै अनुसन्धान भएको छ। जलनेति, नुन पानीले, सामान्य नुन पानीले, मनतातो भएको नुन पानीले एउटा नाकबाट पानी हालेर अर्को नाकबाट निकाल्ने प्रक्रिया हुन्छ, त्यसलाई नेति भन्छ। हाम्रो बिचमा
डाक्टर साहब जाउँ जाउँ डाक्टर साहब भइरहेछ।
ओके, सो यो नेति, जल नेति गर्नाले पनि भाइरल लोड, हेर्नुहोस् है, एउटा तपाईँहरूले ध्यान दिनुहोस्, नेति गर्नाले कोभिड ठिक हुने होइन है, फेरि यो भ्रममा नपर्नुहोस्। नेति गर्नाले अथवा यी सबै प्रक्रियाहरू गर्नाले आइदर हाम्रो इम्युनिटी राम्रो हुन्छ अथवा शरीरमा भाइरल लोड कम गर्न, भाइरलको जुन लोड छ त्यो लोड कम गर्न सहयोग गर्छ। र हामी सबैले पनि जानिराखेको कुरा हो, सफा हुनाले त सफा गर्नु चिज राम्रो चिज हो, आइदर भाइरसमा होस् अथवा ब्याक्टेरियामा होस्। नाक सफा गर्ने यो गेट हो, मुख सफा गर्ने त्यो पनि हाम्रो एउटा गेट हो। यी चिजहरूमा ध्यान दिनुपर्छ। अगाडि बढौँ है त। अब दिउँसो के गर्ने त भन्दा दिवा समयमा नसुत्ने, दिउँसोमा सकेसम्म नसुत्नु होला। यो ग्रीष्म ऋतु हो, यो ग्रीष्म ऋतुमा चाहिँ एउटा पावर न्याप 45 मिनट्सको लिन ठिक छ, 30 मिनट्सदेखि 45 मिनट्सको। तर अरू ऋतुहरूमा सकेसम्म दिउँसो नसुत्ने। दिउँसो घरमै रचनात्मक कार्यहरू गर्ने, बच्चा बच्चीहरूसँग खेल्ने, करेसाबारीमा काम गर्ने, अध्ययन गर्ने, मुभीहरू हेर्ने, यसरी हाम्रो तनाव व्यवस्थापनको कार्यहरू गर्न सक्छौँ। सन्ध्याकालीन क्रियाकलापहरूमा ध्यान, प्राणायाम अघि मैले भनिहालेँ, र घरभित्रै आफ्नो धर्ममा आधारित जप, भजन, मन्त्रोच्चारण, मनोरञ्जनात्मक क्रियाकलापहरू गर्न सकिन्छ। यो भजनहरू गर्न सकिन्छ, जसले हामीलाई आध्यात्मिक शान्ति पनि मिल्छ। अब खानपान कस्तो गर्ने त? खानपानमा ध्यान दिउँ है। भोकको आभास भएपछि मात्रै भोजन ग्रहण गर्ने भनेको खाना भोक लागेपछि मात्रै खाने। दुईटा कुरा ध्यान दिनुहोस् है, मूल मन्त्र मान्नुहोस्। भोक नलाग्दै खाना खाने र भोक लागेपछि। हाम्रो चेतनारायण न्यौपानेजीको स्क्रिन सेयर भइराखेको छ बिचबिचमा। चेतनारायण न्यौपानेजी,
हजुर डाक्टर, टाइमिङको हाम्रो हजुरलाई 22 मिनटसम्म समय छ, 20 मिनट भयो। अब रेड कार्ड प्रस्तुत भएपछि
हस् हस् हस्। त्यसपछि खाना राम्रोसँग पकाएर मात्रै खाने, सकेसम्म शाकाहारी भोजन गर्ने। हेर्नुहोस् है, जति लाइट डाइट हुन्छ, त्यति लाइट डाइट भयो त्यति पच्न सजिलो हुन्छ। खाना पचाउनलाई एक्स्ट्रा शरीरलाई चाहिँ बोझ पर्दैन। र बेलुका सुत्नभन्दा 3 घन्टा अगावै खाना खाने। गर्मी याम छ, जलीयांशको अत्यधिक क्षय हुन्छ, डिहाइड्रेसन हुन्छ, त्यस कारणले दिउँसोमा कागतीको सर्बत, बेलको सर्बत, पुदिनाको सर्बत यी सबै प्रयोग गर्न सकिन्छ। अब दिनहुँ मौसमी फलफुलहरू खाने, ताजा सागपातहरू खाने, अनि घरमै पाइने जुन लसुन, टिमुर, अदुवा, जिरा, ज्वानो, धनियाँ, मराठी, कागती औषधीय गुण भएका मसलाहरू छन्, यिनीहरूको अत्याधिक प्रयोग गर्ने र टुसा उमारेका गेडागुडीहरू, मुङको दालहरू, कन्दमूलहरू यिनीहरूको प्रयोग बढाउने। अब औषधिजन्य सुपको प्रयोगहरू गराउन सकिन्छ, जस्तै सुन्ठी जल भनिन्छ, आधा इन्चको जुन अदुवा सुठोको टुक्रा लिने, त्यसमा पानीमा राखेर पकाउने, दालचिनी राखेर पकाउन सकिन्छ। यी चिजहरूको पानी हामीले बेला बेलामा प्रयोग गर्न सकिन्छ। अघि पनि भने इम्युनिटी भन्ने चिज औषधि खाएर ट्याब्लेट खाएर बढ्ने होइन। त्यस कारणले कस्तो आहार विहार गरिन्छ, हाम्रो दिन रात कस्तो छ, हाम्रो औषधिहरू कसरी प्रयोग गरिन्छ, ती अनुसार हाम्रो इम्युनिटी राम्रो हुने हो। अब अगाडि जाउँ। एकल औषधिहरू जुन रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने एकल औषधिहरू जसमा अनुसन्धानात्मक कार्यहरू भइसकेको छ ती औषधिहरूको बारेमा छोटो परिचय दिन चाहन्छु। जस्तो गुर्जोको करिब 2 इन्च लम्बाइको बुढी औँला नापको एउटा परिपक्व गुडुची लिने, गुर्जो लिने, त्यसलाई चाहिँ काँडा बनाएर पकाएर खान सकिन्छ अथवा 500 देखि 100 ग्रामको ट्याब्लेट पनि यसको पाइन्छ, त्यो ट्याब्लेट पनि प्रयोग गर्न सकिन्छ। अमला भाइटामिन सी को सबैभन्दा हाइएस्ट सोर्स हो, यसको एन्टिअक्सिडेन्ट प्रपर्टी पनि छ यसमा र यसको पाउडर, यसको क्यान्डी जसरी हुन्छ अमला प्रयोग गर्न सकिन्छ। बेसार हामी सबैले प्रयोग गर्दै गरेको, अहिले गोल्डन मिल्क भन्ने चाहिँ वेस्टर्न कन्सेप्ट आएको छ, दुधमा बेसार हालेर खाने, यो यसले पनि इम्युनिटी बुस्ट गर्न राम्रो सहयोग गर्छ। तुलसीको पातमा उमालिएको पानीमा बाहिर निकालेर थोरै तुलसीको पात राखेर यसको इन्फ्लोरेसेन्स राखेर त्यसलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। हुन्छ चेतनारायणजी, म सकाएँ अब।
ल ल, हाम्रो एकदम डाक्टर साहब अलिकति छोटाउनु पर्ला, हाम्रो डाक्टर प्रमुख अतिथिलाई एउटा मिटिङमा जानुपर्ने भएको छ।
ए, म 2 मिनटमा सकाएँ है त।
हजुर, उहाँलाई फोन आएको आइछ, उहाँलाई दिएर हामी कन्टिन्यू गर्छौँ। उहाँलाई एकदम हतार भइरहेको छ अरे, यसलाई फास्ट फास्ट पोइन्ट पनि जानु पर्ला।
हुन्छ,
हामी फेरि गर्छौँ नि डाक्टर साहब, यसलाई फेरि हामी राख्छौँ नि सुचारू।
त्यसो भए यसो गरौँ, मैले अहिले मेरो भोलि यहीँ टुङ्गाएँ, हजुरहरू यो पछि कन्टिन्यू गरौँला हाम्रो
हजुर
हाम्रो
हजुर, धेरै
स्पिचपछि।
प्रमुख अतिथिलाई
धेरै धन्यवाद डाक्टर मदन भण्डारीज्यूलाई। उहाँले अत्यन्त सान्दर्भिक र उपयोगी जानकारी दिएर जानुभएको छ। अब म हाम्रो प्रमुख वक्ता माननीय डाक्टर शशाङ्क कोइरालाज्यूलाई आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ उहाँ र सङ्घीय सांसद हुनुहुन्छ, पेसाले उहाँ स्वास्थ्यकर्मी डाक्टर हुनुहुन्छ। यसबाट पनि हामीलाई आज धेरै फाइदा हुनेछ भन्ने हामीले विश्वास लिएको छु। The virtual floor is yours, doctor Shashank Koirala.
सबैले ताली पड्काएर स्वागत गरौँ डाक्टर साहबलाई।
स्वागत, सबैजनाले स्वागत गरौँ उहाँको, आज हाम्रो प्रमुख वक्ताको। हामी सबै स्वागत डाक्टर साहब।
सबैलाई जय नेपाल छ। मेरो म्युटमा छैन।
छैन छैन, सुनिरहेको छ डाक्टर साहब।
डिलाज्यू, विजयज्यू, डाक्टर मदनज्यू, सबैलाई मेरो धेरै धेरै जय नेपाल। आजको कार्यक्रम अत्यन्त राम्रो लाग्यो मलाई। खास गरी हाम्रो डाक्टर मदनले जुन आफ्नो कुराहरू राख्नुभयो अत्यन्त मार्मिक छ। कति कुरा मलाई पनि थाहा छैन, म पनि जानकारी भएँ।
बाबु त्यहाँ के बर्दियातिर जाने कुनै ट्याक्सी पाउँछ?
जस्तो कि नाकमा तेल हाल्ने कुरा मदन भण्डारीले गर्नुभयो त्यो मलाई
पाउनै त्यहाँ जानुपर्ने भएर क्या ट्याक्सी भएपछि।
डाक्टर साहब म्युट भयो, सबैलाई म्युट गर्दा हजुरको पनि म्युट भयो। ल
ल अब त सुनिन्छ।
अब सुनिन्छ, हल्ला बन्द भयो, अब यो साइलेन्ट है, पिन ड्रप। हजुर।
अब चाहिँ नि अब यो कोरोनाको सङ्क्रमणमा हामी छौँ र जे जे डाक्टर साहबले भन्नुभयो हामीले पालना गऱ्यो भने हामी कोभिडको विरुद्ध जुन यो युद्ध चलिरहेको छ त्यसमा विजय प्राप्त गर्न सक्छौँ। म डिला सङ्ग्रौलाजीलाई अत्यन्त धन्यवाद दिन चाहन्छु, तपाईँले गरेर यो जानकारी सबैलाई होस्, सबैले बुझुन्। कोरोनासँग फाइट गर्नको लागि हाम्रो खालि ट्याब्लेट मात्रै होइन कि हाम्रो दिनचर्यामा पनि परिवर्तन ल्याउनुपर्छ भनेर जुन डाक्टर साहबले भन्नुभयो अत्यन्त मार्मिक र मिठो किसिमले उहाँले प्रस्तुत गर्नुभयो। म डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोभिडले अहिले भारतमा, अमेरिकामा त लाखौँ मान्छेको ज्यान गयो। अहिले धन्न गरी नेपालमा कति 6,000 जति पुग्या होला। तर हामी त्यसै चुपचाप लागेर बस्नु हुँदैन, हामी पनि सतर्क हुनुपर्छ। र आज यो जुम मिटिङले गरेर मलाई राम्रो के लागेको छ भने यो सूचनाहरू हरेकलाई थाहा हुनु पर्यो। यो सूचनाबाट नै हामी सतर्क हुन्छौँ। तसर्थ म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरो, यो अब अलिअलि राजनीति पनि यसमा अलिअलि जोडिएको छ, त्यसको बारेमा म केही कुरा राख्न चाहन्छु। कोभिड भनेको सरकारले ठ्याम्मै कुनै पनि उसले चाहिँ नि के अरे ध्यानपूर्वक
भयो क्या? म्युट भयो सर, म्युट।
डाक्टर हजुर म्युट हुनुभयो।
महामन्ज्यू म्युट भयो।
अब प्रधानमन्त्रीज्यूले नै धरारा उद्घाटन गर्नुभयो हजारौँ मान्छेको प्रेजेन्समा। त्यस्तै गरी भारतमा पनि कुम्भ मेलाले गरेर यसको सेकेन्ड फेज थर्ड फेज आएको हो। तसर्थ हामीले हाम्रो सावधानी हामीले अपनाउनै पर्छ, नत्र भए चाहिँ कोरोनासँग यो विरुद्ध हामी जित्न सक्दैनौँ। हुन त अब धेरै जस्तो युरोपियन मुलुकमा अब बिस्तारै बिस्तारै उनीहरू खुकुलो गर्दैछन्, हाम्रो चाहिँ नि अहिले खुकुलो त भएको छैन, तर त्यही पनि अब बिहान बिहान 7 बजेसम्म ग्रोसरी स्टोर्सहरू चाहिँ खोल्ने भनेर भनेको छ। त्यो एउटा स्टेप हो टुवर्ड्स नर्मलाइजेसन। हामी नर्मल आफ्नो दैनिक चर्या चाहिँ नि नर्मलतिर गयो भने मानसिक सन्तुलनबाट पनि हामी सङ्गठित हुन्छौँ। तसर्थ म डिलाज्यूलाई धेरै धेरै धन्यवाद छ। मेरो अर्को प्रोग्राम छ, त्यो प्रोग्राममा जानु छ, त्यसैले मलाई क्षमा गरिदिनु होला। मलाई सुन्न एकदमै धेरै रहर छ, किनभने धेरै कुराहरू यसबाट सिकिँदो रहेछ। र डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद। म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
जय नेपाल डाक्टर साहब।
धेरै धेरै धन्यवाद डाक्टर साहब महामन्त्रीज्यूलाई। उहाँ आएर हाम्रो गरिमा बढाइदिनु भयो, हामीलाई धेरै राम्रो कुराहरू दिएर जानुभएको छ, उहाँले हामीलाई साथ दिनुभएको छ, हौसला दिनुभएको छ।
खै कुरो त केही पनि आएन नि त, हेरेर राम्रो
धेरै धेरै धन्यवाद।
आउनु मात्र भयो, केही
योभन्दा अगाडि
अब म
मात्रै कुरा
अलिकति म एउटा
यहाँ मैले धेरै साथीहरूलाई पनि देखिराखेको छु।
एकैछिन विजयाजी, मैले एकैछिन रोकेँ है त। हाम्रो नवराज गुरुङ जोडिनु भएको छ पर्वतबाट, हाम्रो उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद, जय नेपाल।
त्यस्तै गरी कास्की पोखराबाट हाम्रो आदरणीय नेता शुक्रराज शर्मा जोडिनु भएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। मेसेज आएको छ स्याङ्जा सम्पर्क समितिबाट देवी अर्याल, उहाँको टिमै जोडिनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। गो हेड विजयाजी।
त्यस्तै कास्की जिल्लाको कोषाध्यक्ष लक्ष्मी पाण्डे पनि हामीले देखेका छौँ, उहाँलाई पनि स्वागत। यस्तै धेरै धेरै साथीहरूलाई स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। दोस्रो वक्ता हुनुहुन्छ डाक्टर विनोद घिमिरेज्यू।
मदनजीलाई मदनजी, सरको डाक्टर साहबको केही बाँकी छैन?
उहाँ आरोग्य डाक्टर साहबको पछि आउँछ, अब डाक्टर मदन भण्डारीको पछि आउँछ।
ल ल हुन्छ, विनोद डाक्टर साहबलाई
हुन्छ
अनि डाक्टर साहबको सकाउन त्यो प्रक्रियामा गएको
सकिहाल न,
हुन्छ
कुरो उहाँको कुरो
सकिहाल।
होइन डाक्टर साहब?
सकेपछि बल्ल ठिक हुन्छ।
डाक्टर साहबको सकिहाल।
होइन डाक्टर साहब, मदन भण्डारी डाक्टर साहब हुन्छ होइन?
हुन्छ, हजुरले जे भन्नुहुन्छ मलाई त्यही हो।
होइन डाक्टर साहब सिधाइदिउँ,
सकम सकम डाक्टर साहब, सकम सकम सकाइदिउँ।
होइन डाक्टर साहब सिधाउँ, उहाँको सिधाउँ।
डाक्टर साहबकै भन्नुभयो।
होइन, डाक्टर साहबको उहाँको बोलिराख्नु भएको छ, उहाँको सिद्ध्या पनि सजिलो हुन्छ क्या।
ल म सकाइदिएछु मेरो।
डाक्टर मदन भण्डारीलाई हो।
हजुर पहिला डाक्टर मदन भण्डारीज्यूको सिधाउ न।
ल मलाई
मदन, डाक्टर मदन भण्डारी डाक्टर साहब हजुरको अलिकति बाँकी छ, त्यसलाई 2 मिनटमा यसो सक्याउँ डाक्टर साहब, फेरि छलफलमा आउँछ। डाक्टर मदन भण्डारीज्यू
ल बेला बेलामा म्युट गरिराख्नु होला है सबैको। यो
छिटो सक्नु पर्ला है डाक्टर साहब।
हस् हस् म्याडम हस्। मैले अहिले अघि भनेका कुराहरू सबैले सुनिसक्नुभयो है। मैले सामान्य परिचय दिँदै थिएँ गुर्जोको, अमलाको, यी जुन रोग प्रतिरोधात्मक शक्ति बढाउने जडीबुटीहरू छन् जसमा अनुसन्धान पनि भएको छ यस विरुद्धमा। ती अनुसन्धानात्मक हुन त धेरै जडीबुटीहरू छन् आयुर्वेदमा, तीमध्ये मैले केही प्रतिनिधि जडीबुटीहरूको बारेमा जानकारी दिएँ। त्यस्तै भुइँ अमला छ, ताजा भुइँ अमलाको रस 20 ml जति रस अथवा त्यसको पुरै त्यसको जरा, पात, डाँठ सबै लिएर त्यसको काँडा बनाएर 80 ml जति दिनको 2-3 पटक प्रयोग गर्न सकिन्छ। त्यस्तै बजारमा पाइने औषधि के छ त रोगसँग लड्न क्षमता दिने हामीलाई चाहिँ शक्ति वर्धिक औषधिहरू के छ त भन्दा हामीले च्यवनप्रास दिन सकिन्छ। अब स्वामला भन्ने पाइन्छ, स्वामला जसमा काँचो अमलाबाट बनाइएको च्यवनप्रास जस्तो अवलेह हुन्छ, त्यो प्रयोग गर्न सकिन्छ। त्यो च्यवनप्रास प्रयोग गर्दा ध्यान दिनुपर्ने कुरा के भने यसलाई खाना अगाडि खानुपर्छ है। रसायन सेवनको लागि च्यवनप्रास भनेको रसायन हो, जसको सेवन हामीले खानाभन्दा अगाडि कमसेकम आधी घन्टा 1 घन्टा अगाडि 10 देखि 12 ग्राम, त्यसपछि मनतातो दुध पिउने, मनतातो पानी पिउन सकिन्छ। र सुगर भएको व्यक्तिले सुगर फ्री च्यवनप्रास पनि प्रयोग गर्न सक्नुहुन्छ। अब हरिद्राखण्ड भन्ने अर्को औषधि पाइन्छ, त्यो पनि बिहान बेलुका मनतातो पानीसँग प्रयोग गर्न सकिन्छ। अब रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने जुन मिश्र औषधि छ, कम्बाइन्ड औषधि, जसमा दालचिनी अनि जुन किसमिस, सुठो, तुलसी, मरिच यी सबै हालेर चिया जस्तो बनाएर, काढा जस्तो बनाएर प्रयोग गर्न सकिन्छ। मन लाग्यो भने थोरै गुड अथवा काजा कागती पनि मिसाउन सकिन्छ। 2-4 दाना मरिचलाई चाहिँ चिया चम्चा बेसारसँग हालेर मिक्स गरेर पनि चिया जस्तो बनाएर प्रयोग गर्न सकिन्छ। अब केही लाक्षणिक चिकित्सा भन्छु म, जस्तो सुक्खा खोकी भयो भने के गर्ने त? सुक्खा खोकी भयो भने नुन बेसार पानी राखेर उमालेर दिनको 3-4 पटक कुल्ला गर्ने, गागल गर्ने, अनि पुदिना अथवा टिमुर र ज्वानोको पानीको बाफ लिने। बाफ लिन एकदमै राम्रो हो है, बाफ लिन नराम्रो हो, त्यसले भाइरसभित्र जान्छ भनेर एक दुईवटा भिडियोहरू पनि बजारमा छन्, त्यो गलत हो। बाफ लिनु एकदमै राम्रो हुन्छ।
अनि खोकी लागेको व्यक्तिले ल्वाङको एक दुईटा केस्रा अथवा जेठी मधुको सानो केस्रा, बोजोको सानो केस्रा दिनभरि मुखमा चापिराख्न सकिन्छ, जसले पनि हामीलाई सुक्खा खोकी लाउनबाट कम गर्छ। यदि यति गर्दा पनि स्वास्थ्यमा सुधार आएन भने तुरन्त स्वास्थ्यकर्मी डाक्टरहरूको सल्लाह लिनुहोला। अनिद्रा भएमा घर वरिपरि नै पाइने टोप्रे झार, जसलाई हामीले घोटाप्रे भन्छौँ, त्यो प्रयोग गर्न सकिन्छ। 5-6 पत्ता घोटाप्रेको पात लिने, त्यसलाई चाहिँ हामीले चबाएर प्रयोग गर्न सकिन्छ। अनि अश्वगन्धा भन्ने एउटा पाउडर पाइन्छ, धुलो औषधि पाइन्छ। अश्वगन्धाको चूर्णलाई एक गिलास मनतातो दुधसँग खानाले निन्द्रा राम्रो हुन्छ, शारीरिक एवं मानसिक थकान कम गर्न सहयोग गर्छ। यति गर्दा पनि कम भएन, अनिद्रा भएमा डाक्टरको सल्लाह लिनुहुन अनुरोध गर्दछु। घरभित्रको वातावरण शुद्धिकरण गर्नको लागि एउटा धूपन भन्ने विधि छ आयुर्वेदमा, जसमा हामी निमको पात, सर्स्यौँ, तितेपाती, कपुर, गुगुलु, अगुरु, त्यसपछि यो सालको राल, अनि घरभित्र त्यसपछि घिउ, यी सबै मिसाएर हामीले धुवाँ निकाल्छौँ र घर वरिपरि त्यो धुवाँ जुन घरभित्र कोठा कोठामा पनि त्यो धुवाँ लगाउँछौँ। तर घरमा दीर्घ श्वास प्रश्वासको रोगी हुनुहुन्छ, कसैलाई धुवाँको एलर्जी छ भने उहाँहरूलाई त्यो घरमा सकेसम्म त्यो नगर्नु होला। र हावाहुरी आगलागीको समय भएको हुनाले त्यसमा पनि हामी सचेत हुन अनुरोध गर्छौँ। अघि मैले सबै जडीबुटीहरू भने ती सबैमा अनुसन्धानहरू भएको छ। ती सबै अनुसन्धानका प्रतिवेदनहरू यिनीहरू विभिन्न जर्नलहरूमा प्रकाशित, तिनीहरूको एफिकेसीको बारेमा तिनीहरूको र एउटा भ्रम तपाईँहरूलाई नपरोस् भने, के नपरोस् भने अहिले जति पनि मैले भने यी आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धतिहरूबाट यसले कोरोना चट्टै ठिक गर्ने चाहिँ होइन। एउटा कुनै लेभल हुन्छ जहाँसम्म हामी प्रयोग गरेर स्वस्थ रहन सक्छौँ। यसले हामीले दुईटा उपाय गर्न सक्छ। त्यो दुईटा उपाय भनेको के हो भन्दा आयुर्वेदमा चिकित्साको प्रयोजन के हो त भनेर भनिएको छ, त्यसलाई स्वस्थस्य स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमनम छ भनिएको छ। स्वस्थ व्यक्ति छ भने यो अहिलेको उपायहरूले स्वस्थ रहिराख्न सहयोग गर्छ र कोही रोगी भइसकेको छ भने उनीहरूको रोगलाई निर्मूल पार्न, रोगबाट बचाउन उसलाई सहयोग गर्छ। यो आयुर्वेदको प्रयोजन हो। यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद। प्रश्नहरू केही छन् भने हामी अन्त्यमा लिनेछौँ र सबैले सुनिदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद डाक्टर मदन भण्डारीज्यूलाई। हामी सबैको तर्फबाट यहाँले धेरै जानकारीमूलक र लाभदायक इन्फर्मेसनहरू हामीलाई दिएर जानुभएको छ। उहाँलाई पछि पनि धेरै प्रश्नहरू आउँछ, हाम्रो च्याट बक्समा पनि धेरै जिज्ञासाहरू आइरहेको छ, पछि पनि तयार भएर डाक्टर साहबले बस्नुहुनेछ। अब म समयलाई खेर नफालेर दोस्रो वक्तालाई म भर्चुअल स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ डाक्टर विनोद घिमिरेज्यू। डाक्टर विनोद घिमिरे आरोग्य नेपाल अस्पतालमा मेडिकल डाइरेक्टर र योग तथा पुनर्स्थापना विशेषज्ञ हुनुहुन्छ। उहाँको समय छ 10 देखि 12 मिनटमा हरियो झन्डा देखाइ, 11 मिनटमा पहेँलो झन्डा डाक्टर साहबले ऱ्यापअप गर्नुहुनेछ र 12 मिनटमा रातो झन्डा देखाइनेछ र डाक्टर साहबले आफ्नो सेसन त्यही समाप्त गर्नुहुनेछ भन्ने अनुरोध गर्दै the virtual floor is yours doctor Vinod घिमिरेजी।
नमस्कार, यहाँहरू सबैलाई स्वागत छ र यो यस्तो कार्यक्रम आयोजना गर्नुभएकोमा विशेष गरी आयोजकलाई धन्यवाद दिन पनि चाहन्छु। निरन्तर रूपमा आवाज सुन्दै हुनुहुन्छ नि होइन? निरन्तर रूपमा हामीले यो कार्यक्रम गर्दै आएका छौँ।
सुनिराखेको छ।
विशेष गरी कोभिडसँग रिलेटेड भएर हामीले यो कार्यक्रम चलाइरहेको हो र कोभिडमा धेरै मान्छेहरूलाई खालको तनाव उत्पन्न हुन्छ। यो तनावलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामी यहाँ गर्छौँ। अब यो तनाव भनेको के हो भन्ने कुरा बुझौँ पहिला चाहिँ। तनाव भनेको चाहिँ हामीसँग डिमान्डिङ सिचुएसन छ र हामीसँग रिसोर्स छ अथवा चाहिँ हामीसँग जुन आवश्यकता छ र हामीसँग भएको चाहिँ स्रोत साधन छ, त्यो बिचको ग्याप, त्यो बिचको चाहिँ दूरीलाई चाहिँ हामी तनाव भन्छौँ। यो तनाव हुँदा चाहिँ हाम्रो शरीरमा विभिन्न खालका प्रतिक्रियाहरू हुने गर्दछन्। विशेष गरी अहिले कोभिडले चाहिँ हाम्रो भौतिक, सामाजिक, आर्थिक विभिन्न खालका पक्षहरूमा चाहिँ असर गरिरहेको छ।
के भयो आवाज?
सो यी असरहरूलाई न्यूनीकरण गर्नका लागि चाहिँ तनाव व्यवस्थापन चाहिँ एकदमै महत्त्वपूर्ण छ। र कतिपय मान्छेहरूले चाहिँ के हुन्छ भन्दाखेरि तिलको पहाड भन्छौँ नि, कोभिड आफैमा चाहिँ एउटा अप्ठ्यारो चिज छ, यसले गर्ने जुन अप्ठ्यारा चिजहरू पनि छँदैछन्, तर त्योभन्दा पनि बढी यससँग आत्तिएर, यससँग डराएर, यससँग तनाव लिएर चाहिँ हामी मान्छेहरू बढी सफरिङ भएको अवस्थाहरू छ। यसलाई चाहिँ हामी कसरी न्यूनीकरण गर्न सक्छौँ भन्ने कुरामा चाहिँ काम गरिरहेकै छौँ।
र विशेष गरी तनाव यो कोभिड भइसकेपछि हाम्रो प्रतिरक्षा प्रणाली जुन छ त्यो चाहिँ एकदमै कमजोर हुने गर्छ। यसलाई चाहिँ हामीले हाम्रो तनावलाई कम गर्न सक्यौँ भने पनि प्रतिरक्षा प्रणालीलाई केही हदसम्म पनि हामीले मजबुत बनाउन सक्छौँ। त्यसै गरी चाहिँ हाम्रो तनाव कम भयो भने यससँग लड्नका लागि यससँग हुने कम्प्लिकेसनहरूलाई चाहिँ कम गर्नका लागि चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने हिसाबमा चाहिँ कुराहरू भएको पाइन्छ। विशेष गरी प्रदेश 5सँग मिलेर हामीले यो कोभिडको बिचमा कसरी तनावलाई कम गर्न सकिन्छ भनेर श्रव्य दृश्य सामग्री, अडियो भिजुअल सामग्री बनाएका छौँ। यो जो चाहिँ युट्युबमा एभाइलेबल छ, यसलाई चाहिँ यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यो सँगसँगै चाहिँ अब कोभिड हुँदाखेरि हामीले के गर्ने त भन्दाखेरि चाहिँ कम्तीमा पनि घरमा हामीले अरू केही चिज गर्न सकिएन भने पनि योगमा भएका प्राणायामका अभ्यासहरू भए, त्यसै गरी ध्यानका अभ्यासहरू गऱ्यौँ भने पनि धेरै हदसम्म हामी शान्त हुन सक्छौँ। भएको चिजलाई चाहिँ हामी जित्नका लागि चाहिँ सहयोगी हुनसक्छ भन्ने हिसाबको कुरा छ। त्यसै गरी आइसोलेसनमा होस् या अथवा हामी हस्पिटलमा बसिरहँदा होस्, यस्ता खालका अभ्यासहरूले चाहिँ हाम्रो अक्सिजन सेचुरेसनलाई चाहिँ मेन्टेन गर्नका लागि चाहिँ सहयोगी हुन सक्छन् भन्ने खालको अहिले बुझाइ छ। र यो कुराहरू चाहिँ हामीले प्रयोग गर्दै आएका छौँ। र तनाव व्यवस्थापन गर्नका लागि अरू चिजहरू अघि डाक्टर मदनले भने जस्तो गरी हामीले घरमै आफू व्यस्त हुनका लागि चाहिँ के जे जे गर्न सकिन्छ त्यो कुराहरूमा इन्भल्भ हुन सक्छौँ। त्यसै गरी यो न्युजलाई एकदमै मिनिमाइज गरेर अलिकति स्पिरिचुअल टेक्स्टहरू, स्पिरिचुअल कुराहरू चाहिँ हेऱ्यो भने पनि त्यसले आफूलाई आत्मबल दिन्छ र तनावलाई कम गर्न सकिन्छ भन्ने खालको छ। र यो बिचमा मैले केही अभ्यासहरू, एक दुईवटा अभ्यासहरू यहाँ गराउन पनि चाहन्छु। यस्ता अभ्यासहरू धेरै नै छन्, यहाँहरूले डिटेलमा चाहिँ युट्युबमा हेर्न पनि सक्नुहुनेछ। सँगसँगै तनाव भयो भने व्यक्तिगत हिसाबमा पनि कुरा गर्न सकिनेछ। त्यसको लागि चाहिँ यहाँहरूले व्यक्तिगत हिसाबमा पनि सम्पर्क गर्न सक्नुहुन्छ यदि कोभिडजन्य तनावहरू छन् भने। कति मान्छेहरूमा चाहिँ कोभिड सँगसँगै चाहिँ साइकोलोजिकल इस्युजहरू, मेन्टल हेल्थमा पनि एकदम इम्प्याक्ट परेको देखिन्छ, डिप्रेसन, एन्जाइटी जस्ता समस्याहरू देखिन्छन्। त्यस्तो अवस्थामा पनि हामीले यसमा सहयोग गर्न सक्छौँ। र अहिलेका लागि चाहिँ मैले एक दुईवटा सिम्पल अभ्यासहरू गराउन चाहन्छु, यो चाहिँ यहाँहरू गर्न सक्नुहुनेछ।
तपाईँले माइक भिडियो अन गरिदिएर हेर्नु न, भिडियो अन गरेर
ढाड सिधा गरेर बस्नुहोला,
भिडियो अन गर्नु।
ढाड सिधा गरेर बस्नुहोस्, आँखा बन्द गरेर पनि अभ्यास गर्न सकिन्छ। लामो गहिरो सास लिँदै पेटलाई फुलाउनुहोस्, लामो गहिरो सास छोड्दै पेटलाई खुम्चाउनुहोस्।
आँखा बन्द गर्ने के गर्ने त?
यसलाई हामी लङ डिप ब्रिदिङ भन्छौँ, योगिक ब्रिदिङ पनि भन्न सकिन्छ।
हेर्दै त्यहाँ
लामो गहिरो सास लिँदै पेटलाई फुलाउने, लामो गहिरो सास छोड्दै पेटलाई खुम्चाउने। यो अभ्यासलाई हामीले निरन्तर गर्न सक्छौँ। यो अभ्यास गर्दै जानुहोस्। लामो गहिरो सास लिँदै पेटलाई फुलाउनुहोस्, लामो गहिरो सास छोड्दै पेटलाई खुम्च्याउनुहोस्। यो क्रमलाई दोहोऱ्याउनुहोस्।
अलि अलि चर्को चाहियो, अलि।
लामो गहिरो सास लिँदै पेटलाई फुलाउनुहोस्, लामो गहिरो सास छोड्दै पेटलाई खुम्च्याउनुहोस्। यो क्रमलाई दोहोऱ्याउनुहोस्। यो अभ्यासलाई हामी सुती सुती पनि गर्न सक्छौँ, बिस्तारामा सिधा सुतेर पनि गर्न सक्छौँ, बसेर गर्न सक्छौँ। यो अभ्यासले हाम्रो तनावलाई कम गर्न निकै सहयोगी हुन्छ भन्ने छ। 5 मिनटको अभ्यासले पनि तनाव हर्मोन कर्टिसोललाई चाहिँ कम गर्छ भन्ने अनुसन्धानहरू भएका पाइन्छन्। त्यसैले यहाँहरूले यो अभ्यास निरन्तर रूपमा गर्न सक्नुहुन्छ। त्यो बाहेक अर्को अभ्यास चाहिँ यसलाई हामीले चाहिँ नाद अनुसन्धान भन्छौँ। यसमा हामीले सिधा बसेर अकार उकार मकारको उच्चारण गर्छौँ। यो च्यान्टिङले स्पेसल्ली तनावलाई कम गर्न एकदमै सहयोगी हुन्छ। ढाड सिधा गरेर बस्नु अघि जस्तै लामो गहिरो सास लिएर हामी 5 पटकसम्म अकार उकार र मकारको उच्चारण गर्नेछौँ। पहिला अकार, लामो गहिरो सास लिनुहोस्। फेरि लामो गहिरो सास लिएर अकारको उच्चारण गर्नुहोस्। फेरि फेरि अन्तिम पटक लामो गहिरो सास लिनुहोस्। अब उकारको कम्पनलाई महसुस गर्नुहोस्, शरीरमा गहिरो आरामको महसुस गर्नुहोस्। त्यसै गरी हामीले उकारको उच्चारण गर्छौँ। लामो गहिरो सास लिनुहोस्। ठुलो स्वरमा फेरि लामो गहिरो सास लिएर आवाज निकाल्नुहोस्। फेरि फेरि यो दोहोऱ्याउनुहोस्। अन्तिम पटक उकारको उच्चारण गर्नुहोस्। उकारको कम्पनलाई महसुस गर्नुहोस्, शरीरमा गहिरो विश्रामको महसुस गर्नुहोस्। अब हामी मकारको उच्चारण गर्छौँ। लामो गहिरो सास लिएर भमराको जस्तो आवाज निकाल्नुहोस्। फेरि लामो गहिरो सास लिनुहोस्। फेरि फेरि अन्तिम पटक फेरि। अब आँखा बन्द गरेर आफूभित्र के कस्तो भइरहेको छ त्यसलाई महसुस गर्नुहोस् र सेतो प्रकाशको कल्पना गर्नुहोस्। सेतो प्रकाश पुञ्ज टाउकोबाट छिर्दै गरेको महसुस गर्नुहोस् र शरीरको विभिन्न अङ्ग प्रत्यङ्गमा यो पुग्दै गरेको महसुस गर्नुहोस्। यसलाई हामी गाइडेड इमेजरी भन्छौँ, कल्पना गर्छौँ। विभिन्न भागमा प्रकाशलाई पुर्याउँदै जानुहोस्। टाउकोदेखि लिएर शरीरका विभिन्न भागमा प्रकाशको पुञ्ज पुग्दै गरेको महसुस गर्नुहोस्। जहाँ जहाँ प्रकाशको पुञ्ज पुग्छ त्यहाँ त्यहाँ गहिरो आराम भएको महसुस गर्दै जानुहोस्। र प्रकाशको पुञ्जलाई खुट्टाको पैतलाबाट बाहिर निकाल्नुहोस् र शरीरमा भएका जति पनि विकारहरू छन् प्रकाशसँगै बाहिर निस्किएको कल्पना गर्नुहोस् र फेरि यो क्रमलाई दोहोऱ्याउनुहोस्। सेतो प्रकाशको पुञ्ज टाउकोबाट छिर्दै गरेको महसुस गर्नुहोस्। शरीरको विभिन्न अङ्ग प्रत्यङ्गमा एकपछि अर्को गर्दै सेतो प्रकाशको पुञ्जलाई पुर्याउनुहोस्। अहिलेको रिसर्चहरूले के देखाउँछ त भन्दा हामीले कल्पना गर्नु र साँच्चै त्यो चिजको मा पुग्नु अथवा त्यो चिजलाई छुनुमा चाहिँ अथवा त्यसलाई हेर्नुमा चाहिँ उस्तै खालको ब्रेनको रिजनहरू चाहिँ एक्टिभ हुन्छ भनेर भनिन्छ र त्यस्तै खालको केमिकल रिलिज हुन्छ र तनावलाई कम गर्छ भनेर भनिन्छ। एवं रीतिले सेतो प्रकाशको पुञ्जलाई खुट्टाको पैतलाबाट बाहिर निस्किएको कल्पना गर्नुहोस् र सेतो प्रकाशको पुञ्जसँगै आफू गहिरो आराममा गएको महसुस गर्नुहोस्। यसलाई हामी पटक पटक दोहोऱ्याउन सक्छौँ। यस्ता खालको अभ्यासहरू एकदमै सहयोगी हुन्छन्। फेरि दोहोऱ्याउनुहोस् अन्तिम पटक। सेतो प्रकाशको पुञ्ज टाउकोबाट छिरेर खुट्टाको विभिन्न भागहरू हुँदै बाहिर निस्केको कल्पना गर्नुहोस् र आफू स्वस्थ र आनन्दित भएको महसुस गर्नुहोस्। यस्तो खालको अभ्यासहरू हामी निरन्तर गर्न सक्छौँ। यी अभ्यासहरू हामी सुती सुती बेडमै गर्न सक्छौँ, हामी हस्पिटलको बेडमै पनि छौँ भने गर्न सक्छौँ अथवा घरमै आइसोलेसनमा बसिरहँदा यी चिजहरू चाहिँ एकदमै सहयोगी हुन्छन्। यो बाहेक पनि धेरै अभ्यासहरू अघि हामीले भनिहाल्यौँ, प्राणायामका अभ्यासहरू जस्तो अनुलोम विलोम, भ्रामरी, भस्त्रिका, कपालभाती जस्तो अभ्यासहरू भए। त्यसै गरी सूर्य नमस्कार जस्तो अभ्यास चाहिँ हामी घर बाहिर निस्किन सक्दैनौँ। अहिले लकडाउनै बसिरहँदा घरमै गर्दाखेरि चाहिँ यसले मर्निङ वाकमा हुने त्यस्तो बेनिफिटहरू चाहिँ यसले दिने गर्छ। त्यसै गरी तनावलाई कम गर्न चाहिँ सहयोग हुन्छ भनेर विभिन्न अनुसन्धानहरू देखिन्छन्। र यी डिटेल कुराहरू चाहिँ यहाँहरूले गर्दै जान सक्नुहुनेछ। बाँकी केही जानकारी चाहियो भने थप सम्पर्क गर्न सक्नुहुनेछ र त्यो बाहेक चाहिँ युट्युबमा यहाँ हेर्न सक्नुहुन्छ कोभिड कसरी तनाव व्यवस्थापन गर्ने भनेर चाहिँ हामीले बनाएका भिडियोहरू छन्, ती चिजहरू फलो गर्न सक्नुहुन्छ। ती चिजहरू प्रयोग गर्दै यहाँहरू स्वस्थ हुनुहोस्, यहाँहरू चाहिँ कोभिडको चापबाट चाहिँ मुक्त हुनुहोस् भन्ने प्रार्थनाका साथ मेरो प्रस्तुतिलाई यहीँ अन्त्य गर्छु। नमस्कार।
धन्यवाद। म एकछिन विजयाजीलाई अलिकति रोकेँ। मैले देखिरहेको छु गण्डकी प्रदेशको माननीय नेपाली कांग्रेस संसदीय दलको सचेतक ओमकला गौतमलाई चालिसेलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
र यसै गरी म देखिरहेको छु हङकङबाट जनसम्पर्क समितिको अध्यक्ष कुलप्रसाद गुरुङ जोडिनु भएको छ हङकङबाट, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। प्रजातन्त्र महासङ्घको केन्द्रीय अध्यक्ष जोडिनु भएको छ गोविन्द शर्माजी, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। युआई दुबईबाट पनि जोडिनु भएको छ, विदेशबाट थुप्रो साथीहरू जोडिनु भएको छ, सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। विजयाजी
जय नेपाल है, सबैलाई जय नेपाल।
ल एकदम है हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद डाक्टर डिला सङ्ग्रौलाजी। यहाँले
जय नेपाल। जय नेपाल, जय नेपाल।
हाम्रो ल प्रकाश दवारीजीलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो माननीयजी अरू पनि के के सबैलाई म हार्दिक स्वागत गर्न
हल्ला भयो, हल्ला भयो।
जय नेपाल दिजु, जय नेपाल।
अब डाक्टरकै कुरो अगाडि बढाउन हामी
बन्द गरिदिनु होला, मैले अनुरोध गरेँ। हाम्रो कार्यक्रम हुनुहुन्छ, एकजना हुनुहुन्छ, उहाँपछि हाम्रो छलफल कार्यक्रम सुरु हुनेछ। त्यति बेला भएर राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अब हाम्रो तेस्रो विज्ञ वक्ता हुनुहुन्छ प्रोफेसर डाक्टर आरपी विच्छाज्यू, कान्ति बाल अस्पताल काठमाडौँको चाइल्ड स्पेसलिस्ट हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु यो भर्चुअल स्टेज। डाक्टर आरपी विच्छाज्यू, उहाँलाई स्वागत गर्न चाहन्छौँ हामी सबैको तर्फबाट स्वागत। The virtual stage is yours doctor RP विच्छाज्यू।
यस कार्यक्रमका अध्यक्ष आदरणीय डाक्टर डिला
साहब, हजुरको समय 8 देखि 10 मिनटको हुनेछ। 8 मिनटमा हरियो झन्डा, 9 मिनटमा पहेँलो र 10 मिनटमा रातो झन्डा देखाइनेछ। धन्यवाद।
आदरणीय डाक्टर डिला सङ्ग्रौलाज्यू, मेरा मान्यजन र यस जुम कार्यक्रममा उपस्थित मित्रगण, यहाँहरू सबैमा जय नेपालको हार्दिक अभिनन्दन।
जय नेपाल।
जय नेपाल।
ल हजुर, जय नेपाल।
हेर्नुहुन्छ?
जय नेपाल। पछि गर्नु होला, जाने अगाडि बोल्न दिनुहोस् न।
डाक्टर साहबको माइक्रोफोन म्युट भएको छ, त्यसलाई म्युट गर्नु होला प्लिज।
डाक्टर साहबको म्युट।
सुनिन्छ सर?
सुनियो।
अब यहाँ यो मेरो सानो प्रेजेन्टेसन हो। यो हामीले 2019 लेखेका छौँ 21मा। यहाँहरू सबैलाई थाहा छ यो कोभिड भन्ने 2019 दिसम्बरमा चाहिँ यो चाइनाको वुहान प्रान्तबाट फैलिएको अनुमान गरिएको छ र यो 2020 को मार्चमा सम्पूर्ण विश्वलाई नै महामारीको रूपमा चाहिँ ग्रस्त गर्यो र हामी नेपाल पनि यसमा अछुतो भएनौँ। र यो हामी सबैले बुझेको कुरा छ, यो दोस्रो लहर चाहिँ एकदमै चाहिँ हाम्रा आफ्नै देशमा चाहिँ आक्रान्त अवस्थामा छ र तेस्रो लहरको समेत आकलन गरिएको छ। यदि हामी पूर्व अनुमान गर्छौँ विज्ञहरूले भने यो क्रमशः चाहिँ त्यो फर्स्ट वेभदेखि आउने थर्ड फोर्थमा चाहिँ यो चाहिँ वृद्ध, त्यसपछि वयस्क र त्यसपछि बालबालिकामा आउने सम्भावना चाहिँ देखिन्छ। र हामी सबैलाई थाहा छ यो, र हामी चिन्तित पनि छौँ कि यो आउने तेस्रो लहरमा चाहिँ जुन अहिले इन्डियामा कर्नाटका, महाराष्ट्र र इभन विभिन्न देशका अनुभवहरू छन्, त्यसबाट हाम्रो चाहिँ बालबालिकामा चाहिँ यो तेस्रो लहर यदि हामी समयमा सचेत भएनौँ भने यसले एउटा कहर ल्याउन सक्छ। यो मैले एउटा सानो खालि देखाएको, यो चाहिँ हामी जुन ह्युमन बिइङ छौँ यो चाहिँ एक्सिडेन्टल चाहिँ एउटा एक्सिडेन्टल होस्ट मात्र हो। यसको मेन होस्ट भनेको ब्याट हो जसमा चाहिँ यो भाइरस हुन्छ र विभिन्न कालखण्डमा चाहिँ यो विभिन्न जन्तुहरूमा सरेको हुन्छ र हामी चाहिँ एक्सिडेन्टली, भर्चुअली एक्सिडेन्टली भन्नाले यो हाम्रो मानव जाति र यो जुन अरू प्रजातिहरू छन् तिनमा एउटा इकोसिस्टम छ। जब जब यो इकोसिस्टम बिग्रिन्छ, खास गरिकन हाम्रै मानवको जातिको कारणले, अनि यस्ता चाहिँ महामारीहरू आउँछ। अब यो म बच्चाकै बारेमा एउटा भन्न चाहन्छु। मदन डाक्टर साहबहरूले धेरै कुरा भनिसक्नु भएको छ। यो हाम्रो आफ्नै कान्ति बाल अस्पतालको पनि डिफ्रेन्ट स्टडी छन्, अरू विश्वका स्टडीहरूले देखाउँदाखेरि बच्चामा पनि यो ज्वरो र खोकी चाहिँ मेन सिम्टम हो र अरू सिम्टमहरू छन् जो लिस्टेड छन्, त्यो नाकबाट पानी आउने, घाँटी दुख्ने, अलि ठुलो बच्चाहरूमा जिउ दुख्ने पनि भन्छन् र सास फेर्न गाह्रो हुने। त्यसै गरी अहिले यो खास गरिकन दोस्रो लहरमा हामी चाहिँ धेरै बच्चामा चाहिँ दिशा पातलो, उल्टी गर्ने र रातो रातो ऱ्यास चाहिँ जिब्रोमा देख्ने र सँगसँगै एउटा दुईटा कुरा म थप्न चाहन्छु। कतिपय बच्चामा हामीले तपाईँको बच्चा खेलिराखेको छ, मजाले खेलिराखेको बच्चा सडनली चाहिँ सुस्त भयो, या तपाईँको बच्चा मजाले खानासाना खाइराखेको थियो, अब उसको एपेटाइट टोटल लुज भयो भन्ने यो पनि कहिलेकाहीँ चाहिँ कोभिडकै सिम्टम हुनसक्छ। त्यसैले हामी बुवामा चाहिँ सचेत हुन जरुरी छ। यो एउटा स्टडीको म किन जिक्र गर्छु, यो हामी आफै चाहिँ कान्तिमा जुन हाम्रो 13 महिनाको अनुभव छ त्यसबाट हामीले पेपर पनि इन्टरनेसनल पेपर प्रेजेन्ट भएको छ। अब यसको मेरो मेन देखाउनु पर्ने तात्पर्य के हो भन्दाखेरि हाम्रो आफ्नै स्टडीले के देखाइरहेको छ, 87% बच्चा चाहिँ एसिम्टोमेटिक हुन्छ, जसमा केही सिम्टमै हुँदैन। यसको मतलब जम्मा 13% चाहिँ सिम्टम हुन्छ। त्यसैले सचेत हुन हामीले जरुरी छ, तर आत्तिनु पर्दैन। 87% बच्चा चाहिँ हाम्रो एसिम्टोमेटिक हुन्छ या माइल्ड सिम्टम हुन्छ र सबभन्दा बढी चाहिँ हामीले देख्ने चाहिँ सिम्टममा चाहिँ ज्वरो जस्तो, ज्वरांश जस्तो हुने या ज्वरो चाहिँ 38 डिग्री सेन्टिग्रेडबाट बढी आउने, सँगसँगै चाहिँ खोकी लाग्ने र अरू जुन सिम्टमहरू मैले पहिलो स्लाइडमा भने त्यो सब हुने। म यहाँ एउटा यहाँहरूलाई सर्टन मेसेज पनि दिन चाहन्छु। यो जब 87 90% बच्चामा जब हाम्रो केही सिम्टम हुँदैन भने त्यसमा आत्तिनु पर्दैन, तर सचेत चाहिँ हुनुपर्छ। म आयुर्वेदका हाम्रा मित्र डाक्टर मदन सबै विज्ञानलाई म सम्मान गर्दै म चाहिँ एउटा बाल रोग विशेषज्ञको नाताले दुई चारवटा कुरामा इम्फेसिस गर्न चाहन्छु यहाँहरूलाई। त्यो के हो भन्दाखेरि बच्चामा चाहिँ यो अन्नेसेसरी कुनै दबाई दिनु, यो इम्युनोमोडुलेटर रे, इम्युनिटी बुस्ट गर्छ रे, यो फलानु चिलानो कुनै पनि दबाई दिनु। बच्चामा सामान्य चाहिँ रुघाखोकी र ज्वरो हुनसक्छ, साधारण पारासिटामोल दिनुहोस्, एन्टी एलर्जिक दबाई दिनुहोस्, पुग्यो। प्रशस्ति पानी खुवाउनुहोस् र उसको जे खानेकुरा पहिले खाइराखे, केही तपाईँले भिटामिन पनि एड गर्नु, त्यो त्यही नर्मल खानेकुरा दिनुहोस्, लिक्विड डाइट बढी बढाउनुहोस्, त्यति मात्र गर्नुहोस् र सचेत चाहिँ बस्नुहोस्। बच्चामा चाहिँ मेन सचेतता हो, किनभने एउटा कुरा म बालरोग विशेषज्ञको नाताले तपाईँहरूलाई सचेत गराउन चाहन्छु। बच्चाको एउटा बडा अर्कै किसिमको विज्ञान हो। बच्चा चाहिँ धेरै चाँडै चाहिँ सिरियस पनि हुन सक्छ र धेरै चाँडै निको पनि हुन्छ। त्यसैले बच्चामा चाहिँ सबभन्दा ठुलो कुरा के छ भनेदेखि सही समयमा सही समयको पहिचान हुनुपर्छ। उसको सिम्टमहरू, उसको जुन लक्षणहरू छन् त्यो अलि पनि बिग्रिन थाल्यो भने तुरन्तै डक्टरलाई कन्सल्ट गर्नुहुन्छ भने यो तुरन्तै निको हुन्छ। यो बच्चाको रिकभरी पनि धेरै फास्ट हुन्छ, तर अलि मात्र बिग्रियो भने धेरै चाँडै बिग्रिन्छ। त्यसैले कृपया अभिभावकको नाताले मेरो यो आग्रह छ, कुनै पनि समस्या, म चारवटा मात्र लक्षण भन्छु, त्यो चाहिँ एकदम ध्यान दिएर सुन्नुहोस्। यदि ज्वरो 38 डिग्रीभन्दा बढी छ, तपाईँले पारासिटामोल दिइराख्नु भएको छ प्रत्येक 6-6 घन्टामा, तापनि ज्वरो कम भइरहेको छैन। खोकी चाहिँ पर्सिस्टेन्ट, मतलब खोकी लागेको छ त्यो बिस्तारै बढ्दै गइरहेको छ दबाई दिँदा दिँदै पनि। तपाईँको बच्चा खाना खान छोड्यो, तपाईँको बच्चा सुस्त देखियो, अनि त्यसपछि चाहिँ सचेत भइहाल्नुहोस्। ठुलो मान्छे जस्तो एउटा के ध्यान दिनुहोस् भन्दाखेरि हामी अक्सिमिटर लगाएर सेचुरेसन 92 भन्दा कम भयो भने सिरियस भयो। प्लिज हात जोडेर म निवेदन गर्छु, अक्सिमिटर चाहिँ बच्चामा काम गर्दैन, त्यसको औँला सानो हुन्छ, त्यो लगाउने बित्तिकै तपाईँलाई फल्स रिडिङ दिन्छ, त्यो ध्यान दिनु होला। त्यसैले अक्सिमिटरको रिडिङको आधारमा दौडधुप गर्ने होइन, लक्षण मात्र हेर्ने हो। सामान्य सास चाहिँ बच्चाको एज अनुसार फरक हुन्छ, यदि तपाईँको बच्चा 1 महिनाभन्दा कमको बच्चा छ र उसको सास फेर्ने दर 1 मिनटमा 60 भन्दा बढी छ, यो मजाले गन्न सक्छ। कुनै पनि आमाले अलि सचेत भएर काउन्ट गर्यो भने पेट चाहिँ तल माथि चाहिँ त्यो हेर्ने हो भने कति पटक सास लियो भने हेर्न सकिन्छ। त्यसै गरी 1 वर्षको बच्चा, 1 वर्ष मुनिको बच्चाको 50 भन्दा बढी हुनु भएन। त्यसै गरी 1 वर्षदेखि 5 वर्ष मुनिको बच्चामा 40 भन्दा बढी हुनु भएन। यो यदि बढी छ एज अनुसार भने तपाईँ आफ्नो डक्टरलाई तुरन्तै भेट्नुहोस्, सल्लाह लिनुहोस्। यो मेरो आग्रह छ। यति मात्र गरिदिनु भयो भने तपाईँको 90% समस्या चाहिँ सल्भ हुन्छ।
साहबको सकिया जस्तो लाग्यो मलाई।
होइन होइन,
ए छ।
सरी। अब यो मैले अलिक सानो के देखाउन चाहेको छु भनेदेखि यो तपाईँहरू सबैलाई थाहा छ, यसमा म टाइम लिँदैन। मेरो एउटा मात्र कन्सर्न के छ भनेदेखि यो 7386 यो रेट चाहिँ धेरै हाई छ। नम्बर सानो देखिन्छ तर इन्डियाभन्दा पनि कह लाग्दो छ। यसको यदि पर्सेन्टेज हेर्नु हो भने 1.35% छ, जबकि मृत्यु दर चाहिँ दुनियाँमै 0.5 to 1% भन्दा बढी जाँदैन, तर हाम्रो कन्ट्रीको धेरै हाई छ। यो पुरै देशमा हामी आक्रान्त छौँ। र यो सेकेन्ड वेभको हेर्नुभयो भने यो ठुलो ठुलो जुन लाइन हेर्नुहुन्छ 20 देखि 40 वर्षको यो युवा पिँढीमा चाहिँ धेरै आक्रान्त भएको छ। र यसले चाहिँ धेरै समस्याहरू हाम्रो त्यो ज्यान जोखिममा मात्र होइन, हाम्रो जुन स्वास्थ्य सिस्टम छ त्यसलाई नै नाङ्गो पारिदिएको छ। हामी नाङ्गो भएका छौँ, बेड नपाएर, अक्सिजन नपाएर, र विभिन्न किसिमका तिनवटा सरकारभित्र कोअर्डिनेसनको पनि कमी हामीले हेरिराखेका छौँ। र यो नसरहरू यहाँहरू सबैलाई थाहा छ। नेपाल सरकारले के गरिराखेको छ त्यो पनि तपाईँहरू सबैलाई थाहा छ। खालि एउटा मात्र म के भन्न चाहन्छु, यो टपिकमा मलाई अलिक मेन्टल हेल्थ चिल्ड्रेनको बारेमा भनेको थियो आयोजक मित्रहरूले। यो चाहिँ जुन बच्चा चाहिँ रुटिन काम गरिराखेको तर यसले रुटिन काम पनि गर्न छोड्यो भने यो एक किसिमको मेन्टल अपसेट हुन सक्छ। र त्यो किन आइराखेको छ यस्ता कुराहरू भने मलाई लाग्छ यो वार्निङ साइन हो मेरो लागि। म समाप्त गरेँ। एउटा मात्र कुरा म थप्न के चाहन्छु भन्दाखेरि यदि राज्यले 40 देखि 60% पपुलेसनमा यदि भ्याक्सिन गर्यो एडल्टलाई नै भन्ने हामी यो महामारीलाई बच्चामा असर पार्नुभन्दा रोक्न सक्छौँ। र अरू जुन मैले उपाय भने जनस्वास्थ्यका उपायहरू हामीले घरमा पनि अपनाउने र राज्यले चाहिँ भ्याक्सिनको व्यवस्थापन गरिदिने हो भने त्यसलाई कोकेन इफेक्ट भन्छ। बच्चाको वरिपरि यदि गार्जियनहरू छन् तिनीहरू चाहिँ भ्याक्सिनेटेड छ भने बच्चालाई हामी जोगाउन सक्छौँ। अन्तिममा यहाँहरूलाई म आग्रह गर्दै यो सक्नुभन्दा पहिले मेरो आग्रह के छ भनेदेखि यहाँहरूलाई बालबालिका सम्बन्धी कुनै क्वेरी र क्वेसन छ भने कृपया मलाई अहिले नै सोधिएर मलाई बिदा गरिदिनु होला, किनभने मेरो फेरि चाहिँ अर्को 4 बजे चाहिँ त्यो कान्ति बाल अस्पतालमा मिटिङ राखेको छु। कुनै बालबालिका सम्बन्धी सवाल छ भने अहिले नै मलाई सोधिदिनु हुन आग्रह गर्दै म यो आफ्नो प्रेजेन्टेसन यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धन्यवाद डाक्टर साहबलाई, उहाँले धेरै धेरै धन्यवाद प्रोफेसर डाक्टर
हुन्छ।
आर.पी. विच्छाज्यूलाई। उहाँले बालबालिका अहिलेको सन्दर्भमा भएका समस्याहरूबारे र बताइदिएर जानुभएको छ। लाग्छ अलिकति यो कोभिड महामारीमा बालबालिकाहरू अलिक अन्यलमा परेका छन् कि उहाँहरूको त्यति वास्ता नगरेको हो कि भन्ने पनि कता कता सुनिन्छ। यसमा उहाँले धेरै राम्रो लाभदायक कुराहरू बताएर जानुभएको छ। कसैलाई बालबालिका
र यही बिचमा हाम्रो विजयाजीको म्युट भएको छ, म देखिरहेको छु। हाम्रो माननीय गण्डकी प्रदेशको माननीय हाम्रो मनकुमारी गुरुङलाई पनि हार्दिक स्वागत गर्दछु। यसरी अर्को माननीय जोड्नु भएको छ प्रकाश दवाडी, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। ल ल, अब
नेपाल दिदी
अगाडि यसो मान्यजी हात हल्लाइदिनु त, उहाँहरूको सदन चलिरहेको छ तर पनि आइरहनु भएको छ है त।
आज नै सदनमा बोल्नु भएर हेर्नु न, म त भर्खर फर्किसकेको भने बिचमा जोइन
यस्तै
ल जहिले
हुने भनेको।
कैलालीबाट धनगढीबाट उपमेयर उहाँलाई पनि स्वागत।
अब
अनि हाम्रो गोर्खाको हाम्रो उपाध्यक्ष उपमेयर जोडिनु भएको छ, धेरै ठाउँको उपमेयर जोडिनु भएको छ।
अहिले प्रश्न हुन्न।
हजुर
दिजु, म पनि जोडिएको छु दिजु, जय नेपाल। दिजु म पनि छु है दिजु, जय नेपाल।
जय नेपाल। यहाँहरूलाई एकछिनमा
अलि सिस्टमको बनाउनु।
जय नेपाल दिजु, म कमला लामिछाने जोडिएको छु।
डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
जय केसी,
डाक्टर साहबलाई केही क्वेसन छ भने राखौँ, होइन भने अर्को वक्तालाई म
एकैछिन विद्याजी, एकैछिन हाम्रो तनहुँ जिल्लाको जिल्ला सभापति र त्यहाँको चाहिँ नगरपालिकाको मेयर वैकुण्ठ नेउपाने उपस्थित हुनुभएको छ, उहाँलाई हार्दिक स्वागत गर्दछु। मेयर साहब हात हल्लाइदिनु है सभापतिज्यू,
हस् हस्,
हात हल्लाइदिनु सभापतिज्यू।
ल जय नेपाल, जय नेपाल। म सुनिरहेको छु।
हस् हस्, जय नेपाल सभापति, जय नेपाल। हस् मेयर साहब, अहिले अनुभव सेयर गर्नु
हाम्रो रघु सर पनि हुनुहुन्छ, पूर्व सभापति रघु सर।
Thank you so much सम्पूर्णमा जय नेपाल। विजया के•सी म्यामले यदि कसैले पनि डक्टरलाई क्वेसन सोध्न चाहनुहुन्छ भने कृपया च्याट बक्समा लेखिदिनु होला। विजया के•सी म्यामले
ल विजयाजी, राजु मास्के अब आउनु पर्यो सुन्नु।
ल ल अब म धेरै धेरै धन्यवाद। अब हामी यो एउटा फर्मल कार्यक्रमको लास्टमा पुगिसकेका छौँ, त्यसपछि हामी छलफल कार्यक्रम गर्नेछौँ।
एउटा
अब म
आयोजकजी एक मिनट, एउटा
तथा अत्यन्त मेहनती युवा अभियन्ता राजीव मास्केज्यूलाई
डाक्टर साहबले के भन्न खोजिरहनु भएको छ?
आयोजकजी एक मिनट, एउटा चाहिँ महत्त्वपूर्ण क्वेसन आएको छ च्याटमा, म त्यसको जवाब दिएर म बिदा लिन्छु।
हजुर
उहाँले भ्याक्सिनको बारेमा, बच्चामा भ्याक्सिन छ छैन बारेमा जिज्ञासा राख्नु भएको छ एउटा मित्रले।
हस् डाक्टर साहब।
सबभन्दा पहिले म एउटा आग्रह तपाईँहरूलाई गरिहालेँ। हाम्रो आफ्नै नेपालको स्टडीमा, आइओएमको स्टडीमा के देखाएको छ भन्दाखेरि 100 जनाको यदि मृत्यु भएछ भने त्यसमा 80 जनामा चाहिँ भ्याक्सिन नलिएको अवस्था र 20 जनाको जुन मृत्यु भएछ त्यसमा एउटा सिङ्गल डोज लिएको छ र जसमा चाहिँ दुईटा डोज हामीले भ्याक्सिन लिएका छौँ त्यसमा एउटाको पनि मृत्यु भएको छैन। यसले चाहिँ भ्याक्सिनको उपयोगिता प्रमाणित गर्छ। एक, भ्याक्सिन लगाइसकेपछि इन्फेक्सन चाहिँ तपाईँलाई हुन्छ तर कम्प्लिकेसन र मृत्यु हुँदैन। यो विश्वव्यापी विश्वकै डाटाले यो प्रमाणित गरेको विषयवस्तु हो। त्यसैले भ्याक्सिनको उपयोगिता छ, हामी सबैले पाए जति भ्याक्सिन लिनुपर्छ। उहाँको अर्को एउटा क्वेसन के छ भन्दाखेरि बच्चामा भ्याक्सिन उपलब्ध छ कि छैन। र के छ भन्दाखेरि अमेरिकाको फाइजर कम्पनीको एउटा चाहिँ 12 देखि 16 वर्ष बच्चामा चाहिँ सेकेन्ड फेज ट्रायल र थर्ड फेज ट्रायल भएर उसको भ्याक्सिनको सेफ्टी र इफेक्टिभनेस यो दुइटै प्रमाणित भएर एक हप्ता पहिले मात्र त्यहाँ 12 देखि 16 वर्षको बच्चामा चाहिँ भ्याक्सिन दिन सुरु गरेको छ। इन्डियाको कोभ्याक्सिन भारत फार्मास्युटिकलको छ, भारत बायोटेकको, त्यसको पनि 2 देखि 18 वर्ष उमेरको बच्चामा चाहिँ ट्रायल भारत सरकारले दिएको छ, एक हप्ताभित्र सुरु हुँदैछ। अहिलेसम्म फाइजर बाहेक चाहिँ कुनै पनि प्रमाणित भ्याक्सिन छैन जुन हामी आफ्नो बालबालिकालाई दिन सक्छौँ र नेपालमा त्यो फाइजरको सम्भावना चाहिँ थोरै छ।
हजुर
तर यो इन्डियाको जुन लार्ज स्केलमा भ्याक्सिनको जुन चलिरहेको छ ट्रायल, त्यो चाहिँ आउने दिसम्बरसम्म होपफुल्ली ईश्वरले गरून् त्यो सेफ्टी कायम होस् र 2022मा चाहिँ त्यो एभाइलेबल हुन्छ। भ्याक्सिनको बारेमा मैले यति चाहिँ राखेँ र एउटा क्वेसन बारम्बार मलाई सोधिराखेका छन् कि घरमा चाहिँ बालबच्चालाई कसरी स्याहार सुसार गर्ने। तपाईँको बच्चालाई कोभिड लागेको छ, तपाईँको बच्चा अलि माइल्ड सिम्टम छ, तपाईँले कसरी स्याहार सुसार गर्ने? त्यो बच्चामा मैले भने जस्तै तपाईँले ज्वरोमा पारासिटामोल दिने, अलि रुघाखोकी छ भने त्यसको दबाई दिनुहोस्, अरू केही नदिनुहोस्, पानी प्रशस्ति खुवाउनुहोस्, बच्चालाई न्युट्रिसस डाइट जे छ, जे खाइराखेको छ, जे उसलाई मनपर्छ त्यही दिनुहोस्। यो नदिने ऊ नदिने यो हाम्रो एलोप्याथिक साइन्समा हुँदैन। हाइली 6 देखि 12 वर्षको बच्चामा मास्क चाहिँ सिकाउनुहोस्, प्रयोग गर्न सिकाउनुहोस् र बारम्बार प्रयोग गर्न सिकाउँदाखेरि बच्चा चाहिँ गुड लर्नर पनि हुन्छ, ऊ सिक्छ। त्यसै गरी पटक पटक हात धुन बच्चालाई सिकाउनुहोस्, यो अवसर हो हाम्रो लागि, यो पनि बच्चा छन्।
यी जुन जनस्वास्थ्यका मेजर छन् सबै अपनाउने र नर्मली बच्चालाई प्लेफुल मुडमा राख्ने, उसलाई इङ्गेज गरेर राख्ने, टिभी देखाउने, आइसोलेसनमा पनि उसँग च्याटिङ गरिराख्ने, त्यो सब गर्ने र त्यो बच्चा चाहिँ मैले भने जस्तै 87 to 90% चाहिँ 7 दिन 8 दिनभित्रमा निको हुन्छ। त्यसैले चिन्ता नगर्नुहोस्, सचेत चाहिँ बस्नुहोस्। हाम्रो शुभेच्छा शुभकामना छ। र कान्ति बाल अस्पताल चाहिँ तपाईँको यदि नपरोस् केही, तर पऱ्यो भने हामी 50 बेडको एचडियु, 25 बेडको आइसियु बनाएर तयार अवस्थामा छौँ। जस्तो सुकै महामारी आयो भने हामी ट्याकल गर्छौँ। हाम्रो शुभकामना छ। जय नेपाल। धन्यवाद। म बिदा पनि चाहन्छु।
म यसै बिचमा एकैछिन म रोकेँ
हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब।
डाक्टर साहबलाई, विजयाजीलाई म एकैछिन रोकेँ।
यहाँले
हाम्रो इम्पोर्टेन्ट अब गाउँपालिकाको अध्यक्ष जोडिनु भएको छ, माया राणा म्याग्दे गाउँपालिकाको अध्यक्ष, हात हल्लाइदिनु होला, म हार्दिक स्वागत गर्न चाहन्छु। भिरकोट नगरपालिकाको मेयर साहब शिवजी पनि जोडिनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यस्तै गरी गिनु माया थापाजी पनि हाम्रो उपमेयर जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
म शिवजी होइन, छायाराम खनाल हो।
गोर्खाबाट जोडिनु भएको छ। शिवजी, तपाईँको त चुनावमा म भाषणै गर्न गएको थिएँ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
शिलाजी, म छायाराम खनाल हो। म छायाराम खनाल हो, शिवजी होइन।
छायाराम खनाल, छायाराम खनाल, शिवजी होइन, छायाराम खनाल।
हाम्रो महिला सङ्घको केन्द्रीय उपसभापति हाम्रो सरस्वती तिवारीजीलाई स्वागत गरेँ मैले। लक्ष्मी पाण्डे हाम्रो कोषाध्यक्ष, पोखरा बाँके जिल्लाको कोषाध्यक्ष लक्ष्मी पाण्डेलाई पनि हार्दिक स्वागत गर्दछु।
दिजु, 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 हजुरले छायाराम खनाललाई शिव गिरी भन्नुभयो, छायाराम खनाल भन्नु, भिरकोट नगरपालिका छायाराम खनाल।
छायाराम खनालजीलाई, भिरकोट नगरपालिकाको छायाराम खनालजीलाई पनि हार्दिक स्वागत।
अब विषयवस्तुमा तिर नगइकन अब स्वागतै मात्रै गरेर बस्नु, अब के गर्ने?
ल अब कार्यक्रममा जाउँ, अब प्रश्न जवालमा।
ल ल ल ल, धेरै धेरै धन्यवाद, फेरि पनि स्वागत। अब म डाक्टर साहबलाई हामी सबैको तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
अब म अन्तिमतिर छु, पर्यो भने हामी फेरि पनि यहाँहरूको सहयोग माग्नेछौँ। यति भन्दै हामी सबैको तर्फबाट फेरि धन्यवाद डाक्टर साहबलाई। अब म कार्यक्रमका सहजकर्ता अत्यन्त मेहनती युवा अभियन्ता राजु मास्केज्यूलाई आजको सान्दर्भिक विषय र भूमिकाबारे अझ स्पष्ट पारिदिनु हुन म अनुरोध गर्दछु। उहाँ नेपाली कांग्रेस मोरङको जिल्ला सदस्य हुनुहुन्छ र विद्यार्थी शाखा प्रमुख पनि हुनुहुन्छ। The virtual stage is yours Raju मास्केज्यू। उहाँको समय 2 र 3 मिनट, 2 देखि 3 मिनट छ। र यसै सन्दर्भमा म टाइमरको रोल खेलिदिनु भएकोमा टोस्ट मास्टर चेत नारायणज्यूलाई म धेरै धेरै आभार व्यक्त गर्छु। उहाँ सायद जानुभएको होला, उहाँलाई धेरै धेरै हाम्रो परिवारको तर्फबाट, हामी सबैको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। राजु मास्केज्यू।
धन्यवाद। आजको यस कार्यक्रमको प्रस्तोता बागमती प्रदेश सभा सदस्य माननीय विजया केसीज्यू र आजको यस महत्त्वपूर्ण कार्यक्रम कोभिड संवाद श्रृङ्खला 4 कोभिड विरूद्ध हाम्रो अभियान गण्डकी प्रदेश कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुहुने नेपाली कांग्रेस केन्द्रीय सदस्य माननीय डाक्टर डिला सङ्ग्रौलाज्यू र उपस्थित सम्पूर्ण आदरणीय पार्टीका नेताहरू, डाक्टर साहबहरू सबैजनालाई मैले एकमुष्ट सबैलाई जय नेपाल भन्ने समय कम।
राजु सर, हजुर म्युट हुनुभएको छ।
म्युट हुनु भएको छ राजुजी,
म्युट भयो राजुजी, अनम्युट गर्नुहोस्, अनम्युट गर्नुहोस्।
अनम्युट गर्नु, क्वेसन कसरी सोध्ने सिकाउनुहुन्छ उहाँलाई।
आज यस कार्यक्रममा कार्यक्रमको प्रस्तोता
यहाँ के छ भने माइक अन हुन्छ नि, अनि यस्तो।
प्रदेश सभा सदस्य विजय केसीज्यू बागमती प्रदेशको र आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहने आजको यस कार्यक्रमको संयोजक नेपाली कांग्रेस केन्द्रीय सदस्य माननीय डाक्टर डिला सङ्ग्रौलाज्यू र उपस्थित हाम्रा महत्त्वपूर्ण हाम्रा आदरणीय डाक्टर साहबहरू र उपस्थित आदरणीय पार्टीका नेताहरू सबैजनालाई मैले एकमुष्ट जय नेपाल टक्राएँ। जय नेपाल छ। सर्वप्रथम त म जति पनि यो कोभिड-19ले देहावसान हुनुभएका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्दै कोभिडबाट बिरामी हुनुहुने सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई शीघ्र स्वास्थ्यको लाभको कामना गर्दै म केही सानो कुराहरू म राख्न चाहन्छु आजको विषयवस्तुमा। अहिले वास्तवमा हामी अहिले 1 नम्बर प्रदेश, 2 नम्बर, 3 नम्बर प्रदेश सकेर हामी 4 नम्बर गण्डकी प्रदेशमा आएका छौँ। अहिले हाम्रो मुलुक अहिले वास्तवमा दुईटा किसिमको तनाव यो मुलुकमा छ। एउटा राष्ट्र अहिले संवैधानिक सङ्कटमा छ, जसले नेपाली जनताको सपनालाई कुठाराघात गरिएको एउटा तनाव छ। एउटा तनाव कोभिड-19ले आक्रान्त बनाइरहेको छ। राष्ट्र संवैधानिक सङ्कट भएको हुनाले अहिले हाम्रो चाहिँ त्यसको तनाव व्यवस्थापन सम्बन्धी सर्वोच्च अदालतमा गइसकेको छ। त्यहाँको डाक्टरहरूले हिसाब राम्रै नै दिनुहुनेछ। र आज हाम्रो चाहिँ यहाँ यो चाहिँ कोभिडबाट चाहिँ तनाव हुनुभएका विषयमा जति पनि छ, यो हाम्रो चाहिँ आजको विषय होम आइसोलेसनमा बस्दाखेरि तनाव व्यवस्थापन कस्तो हुन्छ र त्यसको निराकरण कसरी गर्ने र कोभिडबाट नै कसरी बच्ने भन्ने विषयमा जुन हाम्रा आदरणीय डाक्टर मदन भण्डारीजीले जुन राख्नुभयो, त्यसमा उहाँले राख्नुभएका कुराहरू वास्तवमा उहाँले लक्षणको बारेमा रोग कसरी सर्छ, सचेत हुनुपर्छ। र अर्को कुरा के छ भने WHO को मान्यता अनुसार सङ्घीय सरकार प्रदेश सरकारको मापदण्ड अनुसार हामीले पालन गरौँ। र अर्को कुरा उहाँले वास्तवमा धेरै राम्रो कुराहरू भन्नुभएको छ। उहाँले भन्नुभएको छ हामीले भजनहरू गाउँ, खानपिनमा ध्यान दिउँ। भजन मात्र भन्दा पनि त्यसमा थप कुरा हामी नाचगाना बढाउँ, गाना गाउँ, सङ्गीतमय हौँ। त्यसले गर्दा अर्को कुरा घरेलु दबाईहरूको प्रयोग पनि बताउनु भएको छ। घरमा हामीले हर्दी ज्वानो हामी प्रयोग गर्छौँ, यस्ता धेरै कुराहरू छ। यी सबै कुराहरूको विषयमा एकदम ब्रिफिङ गर्नुभएको छ। त्यो कुरालाई हामीले अनुसरण गर्नुपर्छ। त्यसै गरी हाम्रो चाहिँ डाक्टर विनोद घिमिरेजीले बताउनु भएको छ तनावको बारेमा र धेरै कुराहरू डाक्टर मदन भण्डारीले यो विषयमा पनि भनिसक्नु भएको छ। र त्यसमा हामीले के छ भने हामीलाई चाहिँ एकदमसँग हामीले चाहिँ भर्सक उहाँले पनि व्यायामकै कुरा अघि हामीले सुरुमै बोल्दाखेरि ढाड सिधा पारेर चाहिँ सास फेर्नुहोस् भन्नुभयो, त्यसले गर्दा तनाव कम हुन्छ। नाचगानमै पनि उहाँ मतलब चाहिँ त्यसैमा आउँछ, ध्यान दिनु पर्यो। र दिनचर्यामा चाहिँ हामीले चाहिँ तनावमुक्त भएर चाहिँ चल्नुपर्छ भन्ने विषयमा नै उहाँले केन्द्रित भएर बोल्नु भएको छ। त्यसै गरी डाक्टर आरबी विच्छाले बालबालिका सम्बन्धी चाहिँ जुन अहिले किसिमको भयावह किसिमको अवस्थाहरू भएको छ, बच्चाहरूको चाहिँ नाकबाट पानी आउने, दिशा पातलो हुने जुन लक्षणहरू देखा परेको छ, त्यो विषयहरू हुने बित्तिकै आफ्नो मनले चाहिँ धेरै दबाईहरू नखानु, बच्चाहरूलाई चाहिँ झोल पदार्थ खुवाउनु होइन, जुन पाए त्यो दबाई नखुवाउनु भनेर भन्नुभएको छ। जुन चाहिँ लक्षण देखा पर्यो भने तुरुन्तै डक्टरहरूलाई चाहिँ देखाउनु भनेको छ। र भरे हामी ठुलो मान्छेले चाहिँ अक्सिजन जुन नाप्छौँ 90 एबभ चाहिँ भने जस्तै बच्चाको जस्तो हुँदैन भनेर बताउनु भएको छ। र 2022 चाहिँ यो भ्याक्सिनहरू उपलब्ध हुन्छ भनेर जानकारी दिनुभयो। र म यो कार्यक्रममा सहभागी सम्पूर्णजनालाई हामी के अनुरोध गर्दछौँ भन्दाखेरि यो वास्तवमा स्वास्थ्य सम्बन्धी जनचेतना कार्यक्रम हो। यो कार्यक्रम वास्तवमा हामीहरू छलफल गरेर हाम्रो पार्टीको केन्द्र सदस्य डाक्टर जिल्ला सङ्ग्रौलाजी हामी सबैजना बसेर हामीले के गर्नुपर्छ भनेर यो पनि एक किसिमको तनावमुक्त होस् भन्ने हिसाबले पनि हामी यो प्रदेश वाइज हामी गइरहेछौँ। र यहाँहरू सबैजनाले मतलब मिनिमम अब हाम्रो चाहिँ कार्यक्रम प्रस्तुताले दिनुभएको समयमा रहेर आफूलाई लागेको दिनचर्या हामीले लागेको, जस्तो म पनि आफू पनि कोभिड बिरामी भएर पहिलो चरणमा जुन बेला चाहिँ तपाईँको चाहिँ चैत्र 11 गते लकडाउन सुरु भयो, त्यसको केही तपाईँको चाहिँ डिसेम्बर 1 तिर म पनि कोभिड बिरामी भएको थिएँ। त्यसमा पनि हामी चाहिँ भर्सक तर जुन किसिमले जुन व्यापक किसिमको जुन सरकार पक्षले जुन तनाव जुन दिएको थियो एकदमसँग, त्योभन्दा पनि हामी आफै पनि एलर्ट भएर पनि धेरै कुराहरू हामीले सम्भव गर्न सकिन्छ। र अर्को कुरा सरकारले भर्खरै स्वास्थ्य बजेटमा चाहिँ मेरो मोटामोटी 7 पोइन्ट कति लगभग बजेट चाहिँ मतलब चाहिँ घोषणा गरेको छ। यसैबाट बुझिन्छ कि सरकारले वास्तवमा स्वास्थ्य क्षेत्रमा धेरै ध्यान नदिरहेको पनि देखिन्छ, धेरै अक्सिजनहरू पनि छैन, अघि डाक्टरहरूले भनिसक्नुभयो। त्यस कारणले गर्दा हामी सबै एलर्ट भएर हामी चाहिँ सचेत रहौँ, सतर्क रहौँ, आफू पनि सुरक्षित रहौँ भन्दै सबैलाई सुरक्षित बनाऊ, यही शुभकामना दिँदै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद राजु मास्केज्यूलाई। अब म यो अन्त्यमा छु। अब यसपछि हाम्रो प्रश्न उत्तरको सेसन रहनेछ।
आफूलाई राखेको जिज्ञासा, सुझाव, जानकारीहरू एक एक गरेर राखिदिनु हुनेछ भन्ने म अनुरोध गर्दछु। र यो सेसनको चलाउन म डाक्टर यस कार्यक्रमका संयोजक डाक्टर डिला सङ्ग्रौलाजीलाई अनुरोध गर्दछु र मलाई एउटा मोडरेटरको रूपमा कार्यभार दिनुभएको र मैले कार्यक्रम सञ्चालन गर्न अवसर दिनुभएकोमा यहाँहरू सबैप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। मेरा अग्रजहरू यहाँ हुनुहुन्छ, साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूप्रति म निरोगी हुनुहोस्, स्वस्थ हुनुहोस् भन्ने शुभकामना दिँदै म पनि यो कार्यक्रम, यो मोडरेटरको कार्यभार डाक्टर दिलाज्यूलाई सुम्पिँदै बिदा लिन्छु। यो माइक, भर्चुअल माइक म डाक्टर डिला सङ्ग्रौलाज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। डाक्टर डिला सङ्ग्रौलाजी,
धन्यवाद विजयाजी,
the floor is yours.
Thank you. अब हाम्रो धेरै जिज्ञासाहरू च्याट बक्समा आइराखेको छ। सबभन्दा पहिला यो फ्लोरमा हाम्रो डाक्टर म आग्रह गर्छु च्याट बक्सको जवाब र साथीभाइहरूले हात उठाइरहनु भएको छ, हात उठाइरहेको जवाब पनि डाक्टर साहबले दिनुहुनेछ। डाक्टर साहबलाई सबभन्दा पहिला म अगाडि आइदिन म अनुरोध गर्छु डाक्टर मदन भण्डारी।
हस्
र म यही बिचमा म सानो डाक्टर साहब आइसक्नु भएको छ, हाम्रो केन्द्रीय सदस्य किरण पौडेलजी जोडिनु भएको छ। किरणजी हुनुहुन्छ? अगाडि हुनुहुन्छ किरणजी? किरण पौडेल,
जय नेपाल हजुर, जय नेपाल।
किरणजी हुनुहुन्छ?
अब अलिकति उस त गर्नुहोस् न, कमसेकम अलिकति।
हजुर,
अब पछि पछि गरेर चाहिँ मलाई आसन।
ल ल डाक्टर साहब फ्लोर लिनुहोस्।
म छु हजुर, तपाईँको माथिबाट म्युट गरिदियो।
ल किरणजी, अब केही डाक्टर साहबले फ्लोर लिन थाल्नुभयो, तपाईँ पनि केही विचार राखिदिनु न कोभिडको बारेमा, केही आफूलाई
ए ठिक छ, हुन्छ। एकछिन डाक्टर साहबको खासै अब केही छैन अहिले त, अब सुनिहालियो सबै।
केही राख्नुहोस् न, अगाडि आउनु नि त।
अब श्रद्धेय सभापतिजी, अब पार्टीको महामन्त्री डाक्टर शशाङ्क कोइरालाजी, अरू विज्ञजीहरू र केन्द्रीय सदस्य तथा जिल्ला सभापतिज्यूहरू, अब कोरोनाको महामारीको विषयमा धेरै छलफल र धेरै विचार विमर्श भयो, तर यसको खास समाधान गर्नेतर्फ राज्य संयन्त्र पनि लागेन र हामीले पनि हाम्रो साथीभाइहरूलाई अलिकति हाम्रो हिजो सत्तामा बसेको अनुभवको आधारमा तपाईँको हामीले शासन चलाएको, स्वास्थ्य मन्त्रालय चलाएको हिसाबमा हामीले पनि त्यो छिटो छरितो किसिमले साथीभाइहरूलाई इन्डिभिजुअल्ली पनि हामीले बचाउने, अस्पतालको व्यवस्था गर्ने, आइसियुको व्यवस्था गर्ने, यी कुराहरूमा पनि हामीले त्यति धेरै काम गर्न सकेनौँ जस्तो मलाई लाग्छ। हिजो स्वास्थ्य मन्त्री भएका साथीहरूले त्यो कुरालाई एउटा व्यवस्थापन बनाएर अब कोभिड नियन्त्रण कमिटी छ हाम्रो प्रकाश दाईको, त्यो कमिटीले जति काम गरेको छ त्यति स्वास्थ्य मन्त्रालय चलेर गर्ने काम भएको छैन जस्तो लाग्छ। र तैपनि अहिले अब हामी कहाँ, म त बागलुङमा छु, अलिकति महामारी बिस्तारै हुँदै कम हुँदै गइराखेको छ र यसको लागि पार्टी तहबाट सचेत हुने र मैले अस्ति पनि केन्द्रीय सभापतिज्यूसँगै भएको एउटा कार्यक्रममा प्रत्येक अस्पतालहरूमा फोकल पर्सन, कङ्ग्रेसको पार्टीको फोकल पर्सन आवश्यक थियो। जस्तो हामीले यहाँ धौलागिरी अथवा गण्डकीको सबै जाँदाखेरि पोखरा जाने हो, बागलुङको अस्पतालले भ्याएन भने, स्वास्थ्य चौकीले भ्याएन भने बागलुङ अस्पताल गइन्छ, त्यसपछि गएर पर्वत अस्पताल गइन्छ र त्यसले पनि भ्याएन भने पोखरा जाने हो, पोखरामा आइसियु भेन्टिलेटर सबै सुविधा छ, तर त्यहाँ सम्पर्क गर्ने कसलाई हो? हाम्रो प्रदेश कमिटी पनि छैन। त्यस कारणले के भने अलिकति त्यो खालको व्यवस्था गर्न आवश्यक छ र सबै सचेत हुने, सतर्क हुने र एकले अर्कोलाई सहयोग गर्ने त्यो खालको अभ्यास गरौँ। धन्यवाद, जय नेपाल।
ल हस्, डाक्टर साहबको फ्लोर, अब यो फ्लोर चाहिँ सेसन चाहिँ डाक्टर साहबले सञ्चालन गर्नुहुनेछ। मदन भण्डारी।
हस्, धन्यवाद। म प्रश्नहरू दिने जमर्को गर्दैछु। यहाँ प्रश्न सोध्नु भएको छ, 9-7 दिनपछि कोरोना भाइरस सर्दैन भन्ने प्रश्न आएको थियो। 7 दिन हेर्दैछु, च्याट बक्समा भएको क्वेसनहरू हेर्दैछु। ए 9 दिनपछि कोरोना भाइरस सर्दैन भन्ने कुरा कतिको सत्य हो डाक्टर साहब? 9 दिनपछि कोरोना भाइरस सर्दैन भन्ने अनुसन्धानबाटै प्रमाणित कुरा हो, एकदमै सही कुरा हो। 9 दिनपछि कोरोना भाइरस सर्दैन र 14 दिनपछि फेरि PCR गर्नु पर्दैन। PCR मैले यो प्रश्न फेरि पछि पाउला भनेर अहिले थोरै यसमा इलाबोरेट गरिदिएँ।
PCR 3 महिनासम्म पनि पोजिटिभ आइराख्न सक्छ। त्यसकारण लक्षण नभएको 2-3 दिनपछि हामी कोरोना भाइरस मुक्त भयौँ भन्ने कुरा बुझ्नुपर्छ। 14 दिनपछि त हामीलाई PCR गर्नुपर्ने आवश्यकतै छैन। त्यसकारणले रिपिटेड PCR गर्नु आवश्यक छैन। अनि अरू प्रश्न म लिन्छु। एकपटक कोरोना लागिसकेपछि कोरोनाको भाइरस शरीरभित्र रहन्छ कि रहँदैन, कृपया जानकारी पाऊँ। एकपटक कोरोना लागिसकेपछि कोरोनाको भाइरस शरीरभित्र रहँदैन, भाइरस रहँदैन, तर भाइरस विरुद्ध लड्ने एन्टिबडी जुन हुन्छ त्यो एन्टिबडी चाहिँ बनेर बसेको हुन्छ। त्यस कारणले एकचोटि भाइरल इन्फेक्सन भइसकेपछि त्यही भाइरसको फेरि रिइन्फेक्सनको हुने सम्भावना कम हुन्छ। त्यो खोपबाट पनि हुने कुरा, खोपबाट हुने पनि कुरा त्यही हो। जुन खोप दिइन्छ त्यसले चाहिँ एन्टिबडी प्रड्युस गर्छ र त्यही एन्टिबडीले नयाँ आउने इन्फेक्सनलाई पहिले रोक्नलाई सहयोग गर्छ। अरू प्रश्न छन्, हेर्दैछु है, कृपया म्युट गरिदिनु होला। इन्फर्मेसन यो ठिक छ, thank you thank you. सङ्क्रमणको कति दिनपछि रोगको लक्षण देखिन्छ होला? एकदमै महत्त्वपूर्ण प्रश्न, सायद मैले उत्तर पनि अघि देखेँ। 14 दिनसम्म देखिन सक्छ, तर 5.2 अनुसन्धानहरूले एभरेज चाहिँ 5.2 भनेको पाँचौँ दिनभित्रमा प्राय व्यक्तिमा लक्षण देखिन्छ। सङ्क्रमण आज सङ्क्रमण भएको छ भने पाँचौँ दिनभित्रमा हाम्रो लक्षण देखिन्छ। एक जिज्ञासा छ खेमराज अधिकारीजीको, कोरोना महामारीमा एक व्यक्ति अर्को व्यक्तिको र छिमेकी वा परिवारसँग नजिकै नपर्ने, भेटघाट नै नगर्ने भन्ने अलि व्यवहारिक भएन कि भन्ने लाग्छ। स्वास्थ्य सुरक्षा अपनाएर घर परिवार र छिमेकी कोही पनि बिरामीलाई साथ सहयोग गर्ने विधि छैन र? विधि छन्, सबैले पिपी लाउन जान्नुहुन्न। हेर्नुहोस्, सबैलाई अब हामी कतिलाई त मास्क लाउनै थाहा छैन, कसरी मास्क लगाउने थाहा छैन, लगाएको मास्क कसरी राख्ने भन्ने थाहा छैन, अथवा कसरी प्रयोग रियुज गर्ने अथवा कसरी त्यसलाई चाहिँ डिस्पोज गर्ने भन्ने हामीलाई थाहा छैन। त्यस कारणले सजिलो के हुन्छ, सकेसम्म अहिले टाढैबाट चाहिँ हौसला बढाउँ, टाढैबाट सामाजिक दूरी कायम गरेरै उहाँहरूलाई चाहिँ सँग परिवारसँग छिमेकीलाई चाहिँ सहयोग गरौँ। अरू सहयोग गर्ने बेलामा त्यो जुन स्वास्थ्य सुरक्षाको उपाय अपनाएर गर्न सकिन्छ, तर सकेसम्म चाहिँ आफू बस्ने नै उपाय गर्नुपर्छ, अरूलाई पनि आफू बचेरै बचाउने प्रयत्न गर्नुपर्छ। त्यसपछि प्रश्न दिँदैछु, ब्यालेन्स यहाँ प्रश्न, बालबालिकालाई भ्याक्सिन छ कि नै? अहिले डाक्टर विचार
भइसक्यो। अब ह्यान्ड रेज नदिनु पर्ला, हात उठाइरहेकोलाई दिउँ अब।
म यहाँ एकचोटि यो सकाउँछु है, यो थोरै यो सीता पौडेलजीको प्रश्न रहेछ, महासमिति सदस्य झापा। एक नम्बर प्रश्न के छ उहाँको भने, कुकुरमा पनि कोरोनाको रोग देखियो भन्छन्, यसमा कति सत्य होला? जुमा भएका बाघहरूमा कोरोना भाइरस देखियो भन्ने भनिएको हो, त्यो एकदमै सही कुरा हो, तर त्यो धेरै आत्तिनुपर्ने कुरा केही छैन। दुई नम्बर अर्को ढुसीको कोरोना प्रजातिको पनि हुन्छ अरे, कोरोना प्रजाति होइन, कोरोनाको बिरामीहरू जो चाहिँ सुगरका बिरामीहरू हुनुहुन्छ अथवा जोसँग रोगसँग लड्ने क्षमता कम भएका, जसको अङ्ग प्रत्यारोपण गरिएको छ, जसको HIV भएको छ अथवा जसको रोगसँग लड्ने क्षमता एकदमै कम छ, जो लामो समयदेखि स्टेरोइड औषधि खाइराख्नु भएको छ, उहाँहरूमा कोरोनाको कारणले गर्दाखेरि पनि रोगसँग लड्ने क्षमता कम भएको हुनाले त्यस पछाडि यो ढुसी, स्पेसली कालो ढुसीको एउटा प्रजातिको इन्फेक्सन आँखामा त्यसले इन्फेक्सन देखिने गरेको छ। त्यो सबैमा होइन, एकदमै डरलाग्दो इन्फेक्सन हो हुन चाहिँ त्यो, तर त्यो सबैमा देखिँदैन। त्यस कारणले अनावश्यक एन्टिबायोटिक, अनावश्यक स्टेरोइड औषधिको हजुरले काउन्टरमा गएर औषधि पसलमा गएर किनेर नखानु होला। डाक्टरलेको सल्लाहमा चाहिए मात्रै औषधि खाने प्रयोग गर्नु बानी गर्नु होला। त्यस्तो भयो भने अनावश्यक औषधिको सेवन भएन भने प्रायमा त्यो देखिँदैन, त्यसको पनि औषधि छ। अनि आयुर्वेदिक औषधि दैनिक सेवन गरेमा कोरोना लाग्दैन, लाग्दै लाग्दैन भन्ने कुरा होइन, तर लाग्ने सम्भावना कम हुन्छ र लाग्यो भने पनि कम लक्षणहरूसहित हामी निको हुन सक्छौँ। कम्पनीमा अब सिंहदरबार वैद्यखाना प्राइभेट कम्पनीको नाम सकेसम्म यहाँ नलिउँ म, त्यो हामी फोन सम्पर्कबाट गरौँला। र अहिले चाहिँ मैले भन्न सक्ने भनेको सिंहदरबार वैद्यखाना जो नेपालको राष्ट्रिय सरकारी औषधि कम्पनी छ त्यसको प्रयोग गर्न हुन सल्लाह दिन्छु। भ्याक्सिनको उपयोगिता कति समयलाई हुन्छ? भ्याक्सिनको उपयोगिता अहिलेसम्म ठ्याक्कै यति समयलाई भन्ने छैन, तर भ्याक्सिनको विषयमा हामी धेरै नसोचौँ। भ्याक्सिन पाइन्छ भने भ्याक्सिन लगाउँ, भ्याक्सिनको फर्म भर्न खुलाएको छ, भ्याक्सिनको फर्म भरौँ। भ्याक्सिनको बारेमा धेरै उहरू नराखौँ, डाउट नराखौँ। भ्याक्सिनको फाइदा छ भनेर देखिसकेको छ। सो चाइल्डहुड कम्प्लिकेसन रिगार्डिङ यो चाहिँ चिल्ड्रेन सम्बन्धी अघि सबै सायद आरपी विचार सरले भन्नुभयो होला। ल अब हात उठाउनुभएका व्यक्तिहरूको लिउँ, जिज्ञासा लिउँ।
जनार्दन अर्याल भनिरहनु भएको छ, अगाडि आउनु जनार्दनजी।
धन्यवाद संयोजकज्यू। सबैलाई चाहिँ सबै उपस्थित महानुभावहरूलाई जय नेपाल। म जनार्दन अर्याल, महाधिवेशन प्रतिनिधि गोर्खा, नेपाली कांग्रेस गोर्खा काठमाडौँ सम्पर्क समितिको सभापति। मेरो धेरै लामो त्यस्तो केही छैन। यो कार्यक्रम अति इफेक्टिभ हो। यो सचेतनाका हिसाबले आयोजकज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। यसको सँगै चाहिँ सचेतनासँगै लजिस्टिक पनि केही सपोर्टका त्यस्ता कुरा आइदिए भने झन् सुनमा सुगन्ध हुन्थ्यो भन्ने चाहिँ अनुरोध हो। अब कतिपय कोभिडका कारणले बिरामी मात्रै नभएर खान नपाएर अब बस्ने अवस्थामा पनि छन्। त्यो लजिस्टिक केही त्यस्तो सपोर्ट छ भने पनि समयमा थाहा पाऊँ। अर्को कुरो चाहिँ नि यो बाफ लिने सम्बन्धमा डाक्टर साहबलाई मेरो बाफ लिने सम्बन्धमा डक्टरहरूको चाहिँ विभिन्न चाहिँ हिसाबको चाहिँ कुरा छ। कसैले लिनुहुन्छ भन्ने छ, कसैले लिनु हुँदैन भन्ने छ। त्यो विषयमा पनि स्पष्ट भइदिए हुन्थ्यो। अनि त्यसपछि डाक्टर बिच्छाज्यूलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ आइसोलेसनको हामीले यस्तो प्रबन्ध गरेका छौँ, कुनै पनि टाइममा सम्पर्क गर्नु भन्नु हो। त्यस्तै किसिमका कुरा अरू चाहिँ हाम्रो सहयोगी संस्थाहरूबाट आइदियो भने पनि मान्छेले कहाँ गएर के गर्ने भन्ने थाहा हुन्थ्यो होला। त्यो जानकारीको लागि चाहिँ म चाहिँ अनुरोध गर्छु। त्यस्तै चाहिँ डाक्टर बिछाको चाहिँ फोन नम्बर उपलब्ध हुन सक्थ्यो कि भनी अनुरोध गर्छु। हस् त, धन्यवाद।
हाम्रो नोट 9 बाट आउनु भएको छ, हात उठाइरहनु भएको छ, अगाडि आइदिनु होला।
रातो।
बोल्नु बोल्नु।
ढिला दिदी, म एउटा क्वेसन राख्न चाहन्छु।
राख्नु राख्नु।
म नवलपरासीबाट शान्ति नौपाने। म राखौँ है, मेरो क्वेसन राखौँ कि उहाँले अगाडि राखेर म राखौँ?
अगाडि आउनु,
उहाँ आउँदै हुनुहुन्छ भने उहाँलाई एट्याक नगरौँ, नभए म
राख्नु शान्तिजी। डाक्टर साहबले टिपिरहनु भएको छ, राख्नु।
प्रश्न राखौँ हजुर, प्रश्न राखौँ।
राखौँ शान्तिजी, राखौँ, हल्ला आइरहेछ। के भयो?
मैले यही बिचमा यो उत्तर दिएँ है त।
मेरो क्वेसन अझै एउटा, तपाईँलाई दुईटा क्वेसन गर्छु अनि म स्टप गर्छु, हजुरले भन्नु होला है त। अनि त्यो एउटा भयो। अर्को चाहिँ कस्तो भने अब हामीहरूले
प्रश्न सुनिएन, हजुरको अघिको प्रश्न के थियो सुनिएन।
अफर देऊ अब।
भीम बहादुरजीले पनि सोधिरहनु भएको छ, हात उठाइरहनु भएको छ। यशोदाजीले पनि उठाइरहनु भएको छ, सीता देवीले पनि उठाइरहनु भएको छ, दिल्ली रामजीले पनि उठाइरहनु भएको छ है त। ल हाम्रो बहिनीको सुनिएन है, शान्तिजीको। ल भीमबाजी अगाडि आउनु नि त।
म्युट भएछ फेरि।
ए ल त ल।
मेरो अहिले हो दिदी?
हजुर ल ल।
सुन्नेन फेरि?
सुन्ने सुन्ने।
मैले डाक्टर साहबलाई के क्वेसन राख्न खोजेको भने 88 वर्ष पुगेको वृद्धले पनि कोभिडलाई जित्नु भएको छ घरै बसेर होइन। अब सामान्य 40-45 वर्षको युवाले पनि कोभिडलाई जित्न नसकेर हस्पिटलमा आइसियुमै हुनुहुन्छ, यो कारण।